जय जय करुणा सागर, जय जय करुणा सागर जगदीशा। हर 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 महादेव। निवासी गण छन् सहचारी। मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ओम हर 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 महादेव। शिरमा चन्द्रकला, शिरमा चन्द्रकला, कला कला बग्दछन् हरदम, कला कला बग्दछन् हरदम, पुण्य पुण्य जला। ओम हर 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 महादेव। थरी थरी भगवती छ दिव्य सदा, भगवती छ दिव्य सदा। मनोहर वाहन शिव मनोहर गिरिजा। ओम हर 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 महादेव। प्रभुका रूप सबै, का रूप सबै। सृष्टि स्थिति लय सब हुन् लीला प्रभुकै। ओम हर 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 महादेव।
सत्रमा मैले भस्मको महिमा वर्णन गरेर तपाईहरुलाई श्रवण गराएँ। अब शौनकादिक 88,000 ऋषिले सोध्नुहुन्छ, हे गुरुदेव, हामीलाई रुद्राक्षको वर्णन गरेर सुनाउनुहोस्। हामी रुद्राक्षको महिमा श्रवण गर्न चाहन्छौँ। रुद्राक्ष लाउनाले के हुन्छ, कहाँबाट उत्पत्ति हुनुभयो, सबै मलाई बताउनुहोस्। शिव प्रियतमो गियो रुद्राक्ष परपावन, दर्शना पर्शना जाताम सर्वपापहर स्मृता। हे ऋषि हो, सुन्नुहोस् है। अब सुतजी महाराजले वर्णन गर्नुभयो।
जो मनुष्यले रुद्राक्षलाई छुन्छन् मात्रै भने पाप चाहिँ समाप्त हुन्छ। जसरी आगो छुँदाखेरि हात पोल्छ, अनुभव हुन्छ हात पोलो भनेर, त्यस्तै प्रकारले रुद्राक्ष हातले छुनाले आहा कति राम्रो रहेछ रुद्राक्ष भनेर स्पर्श गरेर त्यसलाई पूजा गर्नाले पाप समाप्त हुन्छ। सूक्ष्म धर्म हो, देखिँदैन। जसरी कसरी देखिँदैन? खरानीभित्र भएको आगोलाई देखिँदैन, बाहिरबाट फुक्दा पनि फुक्दैन, खरानीमाथि दाउरा हाल्दा पनि बल्दैन, त्यसलाई अगुल्टो बाहिर निकालेर दाउरा हालेपछि मात्रै बल्छ। त्यस्तै प्रकारले रुद्राक्ष छुनाले पाप भस्म हुन्छ, देखिँदैन। जसरी खरानीभित्र आगो देखिँदैन त्यसरी नै देखिँदैन। सुन्नु है, पाप नाश हुन्छ। परापूर्वकालमा कल्याणको लागि भगवान भोले बाबाले पार्वतीलाई भन्नुभयो, हे देवी सुन, श्रूयतां तु महेशानी रुद्राक्ष महिमां शिवे कथयामि तव प्रीत्या भक्तानां हितकाम्यया। हे देवी सुन, जुन भक्तले जे इच्छा गरेर रुद्राक्ष लाउँछ त्यो भक्तको कार्य पुरा हुन्छ। अब हामी रुद्राक्ष कसरी लाउँछौँ? टक्क कुन दिन मन पर्छ एउटा टिपेर ठक्क गलामा लायो, 4-5 दिनमा के खान मन लाग्छ त्यो खानाको पिरले खोलेर राखिदिइहाल्यो। हो, कन्टिन्यू लाउने हो नि त रुद्राक्ष भनेको त। हिँड्दा बस्दा खाँदा राति सुत्दा टोइलेट जाँदा मात्रै लाउनु हुँदैन, टोइलेटमा चाहिँ नलगाएको राम्रो बेस्ट। तुलसीको माला टोइलेटमा खोलेर गएको राम्रो अझै है, अनि रुद्राक्ष पनि नलाउँदा अझै राम्रो। बाँकी कुनै दिन खोल्नु हुँदैन, अनि कहाँबाट हुन्छ त्यसको राम्रो? हामीलाई चाहिँ अहिले लाउने बित्तिकै 2 सेकेन्डमा फलिदिनु पर्यो। अब त्यसको छ नि प्रक्रिया एउटा लाउने तरिका है। हे देवी, त्यसैले गर्दाखेरि मैले सबै मनुष्यको लागि कल्याणको लागि बताएको हो। शिवजीले भन्दै हुन्छ माता पार्वतीलाई, देवी मैले 1000 वर्षसम्मको लामो तपस्या गरेँ। तपस्या गर्दा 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 म तपस्या गर्दा गर्दा म ईश्वर हुँ देवी, म ईश्वर हुँ, म कसैको वशमा छुइनँ, मेरो वशमा सबै जगत छ, म स्वतन्त्रता छु, मलाई कसैले बाँध्न सक्दैन भक्तले छोडेर। अनि तपस्या गरेर मैले तपस्यादेखि पूर्ण भएर आँखा खोलेर आँखा यसो अगाडि हेरेको त आँखाबाट एउटा आँसु थोपा बरबर बरबर झरेर भगवान भोले बाबाको आँखादेखि गौड नाम गरेको देशमा, ध्यान दिनु है, गौड नाम गरेको देशमा त्यो आँखाबाट पसिना त्यो आँसुको थोपा गिरेर भुइँमा गएर वृक्ष बनिन पुग्यो। त्यो वृक्ष चाहिँ गौड देश नाममा उत्पन्न भएको सबैभन्दा पहिले। भरे ज्ञानमालामा आउन सक्छ नि फेरि, अथवा ज्ञानमालामा आएन भने पनि जानिराख्नुपर्छ। गौड नाम गरेको देशमा रुद्राक्ष सबैभन्दा पहिले प्रकट हुनुभयो। रुद्राक्ष त्यहाँदेखि उत्पन्न भयो। त्यहाँबाट मैले त्यहाँ दान फलेका दानालाई विष्णु भगवानका भक्तलाई 4 जनालाई मैले 4वटा दाना दिएँ। यहाँ लेखेको छ, भगवान विष्णुका भक्तलाई 4वटा दाना मैले दिएँ अथवा रुद्राक्ष मैले दिएँ। गौडदासमा उत्पन्न भयो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जात ममाज्ञ रुद्राक्षस्ते पृथिव्यां तु तज्जातीया शुभात्मकाः। मेरो कारणले गरिकन त्यो रुद्राक्ष ब्राह्मण क्षेत्री वैश्य 4 जातको हुन्छ रुद्राक्ष, ध्यान दिनु। ब्राह्मण जातको रुद्राक्ष हुन्छ, क्षत्रिय जातको रुद्राक्ष हुन्छ, वैश्य जातको रुद्राक्ष हुन्छ, शूद्र जातको, चारै जातका रुद्राक्ष हुन्छन्। भगवान भोले बाबाले माता पार्वतीलाई स्वयं बताउँदै हुनुहुन्छ। अब ब्राह्मण जातिको रुद्राक्ष सेतो हुन्छ, क्षत्रिय जातिको रुद्राक्ष पहेँलो पहेँलो हुन्छ, अनि आदि आदि वर्णन गरेको छ। रातो रातो लाल लाल पनि हुन्छ, धेरै प्रकारको हुन्छ रुद्राक्ष। रुद्राक्ष जहाँनिर फल्छ त्यहाँ फलेको ठाउँमा प्राय एउटा रातो मात्रै देखिन्छ, तर दोकानमा गएर हेर्दा कालो हुन्छ, एउटा रातो हुन्छ, एउटा सेतो सेतो टाइपको हुन्छ। त्यो हरिद्वारतिर जाँदा प्राय काठमाडौँतिर जाँदा देख्न पाइन्छ धेरै किसिमका रुद्राक्ष। हाम्रोतिर एकै प्रकारको फल्छ, प्राय कालो है।
रुद्राक्ष सबैभन्दा अमलाको दाना जत्रो चाहिँ सबैभन्दा राम्रो मानिन्छ, श्रेष्ठ अमलाको दाना जस्तो, हातमा जप्न पनि राम्रो हुन्छ। ओम नमः शिवाय भनेर अमलाको जत्रो चाहिँ मनको इच्छालाई पूर्ण गर्नेवाला हुन्छ। किराले खाएको रुद्राक्ष नलाउनु देवी भन्नुभएको छ भगवानले। किराले खाएको हुन्छ नि पोचा, त्यो लाउनु हुँदैन। कसरी थाहा पाउने त किराले खाएको र नखाएको? पानीमा हाल्दाखेरि तर पर्यो भने किराले खायो, ड्यामेज भयो। पानीमा मुनि चाहिँ गएर पानीको तल बस्यो भने त्यो चाहिँ किराले खाएको छैन है। त्यस कारणले गर्दा किराले नखाएको रुद्राक्ष लाउनुपर्छ। रुद्राक्ष धारणं प्रोक्तं महापातकनाशनं रुद्र संख्या शतं धृत्वा रुद्ररूपो भवेन्नरः। रुद्राक्ष धारण गर्ने मान्छेको महापापहरू पनि नाश हुन्छ, महापातक नाश हुन्छ। महापातकहरू ध्यान दिनु, यो तपाईँ हामीले सबैले प्रयोग गर्छौँ। कसले सोध्छन्, गुरुजी एउटा रुद्राक्ष लाउँ, दुईटा लाउँ, यसलाई जगाइदिनु न, पूजा गर्नु न, म पनि रुद्राक्ष लाउँछु भनेर लाइरहनुहुन्छ। बिचरा लाउनुहुन्छ कि डरले, त्यो खानपिनको डरले नै लाउन सक्नुहुन्न। हाम्रो मान्छेहरू यस्तो हुनुहुन्छ। टेन्सन त्यहाँ पो छ त। तुलसीको माला पनि सबलाई लाउन मन छ, रुद्राक्ष पनि सबलाई लाउन मन छ। के गर्नु, यो पापी जिब्रो, पापी जिब्रोले गर्दाखेरि लाउन दिँदैन। त्यस कारणले गर्दाखेरि जसले रुद्राक्ष लाउनुहुन्छ उहाँहरू महापाप नाश हुन्छ। जसले धेरै 11,000 रुद्राक्ष लाउनुहुन्छ, सिधा हरिद्वारतिर जानु त 11,000 रुद्राक्ष लगाएर बसेका हुन्छन् सन्तहरू, रुद्र स्वरूप बनिन्छन्। 11,000 रुद्राक्ष जटामा, गलामा, माला, कम्मरमा आदि आदि 11,000 दाना चाहिँ उनीहरू लगाएर बसेका हुन्छन्। त्यो स्नान गर्ने बेलामा टन्नै टन्न लगाएर बसेका हुन्छन् है। अब सुन्नु, कसरी रुद्राक्ष लगाएर कसरी जप गर्ने? एउटा आसन बस्ने, आँखा चिम्मा गर्ने, ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। आहा, आफ्नो हृदयको अन्तस्करणमा भगवानलाई ठुल्ठुला योगीन्द्र, मुनीन्द्र, ज्ञानीन्द्रहरूले जुन तपस्या गर्छन्, हामीले मात्रै होइन, हाम्रो त कुरै नगर्नु न। ठुला ठुला योगीहरूले तपस्या गर्ने भगवानलाई हृदयमा राखेर रुद्राक्ष लगाएर एकदम हृदयमा भगवानलाई सजाएर ध्यान गर्नुपर्दछ। उसका पाप फटाफट निस्किन्छन्। शिवेत्री व्याहर शैवं दुष्टवा पापै प्रमोच्यते। एउटा पाप पनि शिरमा गएर, हृदयमा गएर लुक्न सक्दैन रुद्राक्ष लाउने व्यक्तिले। हेर्नुहोस्, यी सूक्ष्म धर्महरू हुन्, तर के गर्नु? कसैको गलामा न अघि भने, न कसैको गलामा तुलसी, न कसैको गलामा रुद्राक्ष। हेर्नु त, छैन। यहाँ बस्ने भरे 500-600 जना हाम्रा कथा सुन्ने भक्त आउनु हो भने एउटा डोडाको होला झोकिएर, छैन अरू कसैको। अझै मिठो कुरो सुन्नु ल, तपाईँहरूले नबिर्सिनु पनि ल। जसले 108 रुद्राक्ष लगाएर हिँड्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, हमेसा नराम्रो चिजलाई त्याग गर्नुहुन्छ, देवताहरूले पनि ढोग्छन्। सुन्नु मन्त्र, अष्टोत्तर शतैर्माल्यम् उपवीतं प्रकल्पये। 108 रुद्राक्ष लगाएर, अझ धेरै लगायो भने छोडिदिने कुरै नगर्नु। यी ग्रहहरू, यी दुष्ट देवताहरू, नराम्रा नगनागिनीहरू पनि ढोग्नुपर्छ। रुद्राक्षमा त्यो पावर छ, क्याच गर्ने पावर छ। धेरै के बताउनु है। अब पञ्चाक्षर मन्त्र जप्नुपर्छ रुद्राक्ष लगाएर। ओम नमः शिवाय, नमः शिवाय, छोरी मान्छेले नमः शिवाय, ओम नमः शिवाय भन्ने मन्त्र जप्नुपर्छ रुद्राक्ष। अब सुन्नु, रुद्राक्ष लाएर के के खानु हुँदैन, यही चिजले त दिँदैन त हजुरहरूलाई लाउन। सुन्नु ल, म मजाले भन्दैछु, नबिर्सिनु, अरूलाई पनि गएर सम्झाउनु। मद्यपानं तुलसुनं पलाण्डु सिग्रुममेव च श्लेष्मान्तकं विड्वराह भक्षणे वर्जयेत् ततः। मदिरा खानु हुँदैन पहिलो त यो रुद्राक्ष लगाएर। अब हाम्रो मान्छेलाई मदिरा छैन भने त घरै चल्दैन, ज्वाइँ पनि आउँदैनन् मदिरा छैन भने त घरमा। मासु पकाइँदैन भनेदेखि र मदिरा छैन भने ज्वाइँ पनि आउन मान्दैनन्।
ए ससुराले के जानु, मदिरा पनि खान पाइँदैन, मासु पनि दिँदैनन्, के जानु हो। अरूको त कुरै छोडिदिनु, अलिकति त्यो घरका मान्छे दुई चार दिन पूजापाठमा लाग्यो भने राम राम, ठुलो सन्त पण्डितै भएको गर्नुपर्ने सबैले हो, ब्राह्मणले मात्रै थोरै न हो पूजापाठ गर्ने, मन्त्र जप्ने, रुद्राक्ष धारण गर्ने। तर के भन्छन्, सन्त भएको छोडिसरे तै तैँले खानु, मैले चाहिँ कहिले छोड्ने भनेर सोध्नु छैन, अर्कोले खाएको पो खिल्ली गरिराखेको हुन्छ। त्यो अबुझेको अज्ञान हो नि त त्यो, है। पहिलो मद्य भनेको मदिरा खानु हुँदैन, मांस खानु हुँदैन, मद्य मांसं तु लसुनम, लसुन पनि खानु हुँदैन। भगवानलाई सुट गर्दैन त्यो चिजले, भगवानको विपरीत हो त्यो चिजहरू। पलाण्डु भनेको प्याज, बुझ्नुभयो नि, प्याज पनि खानु हुँदैन। अनि अर्को के खानु हुँदैन, बिट बराह खानु हुँदैन, आदि आदि चिजहरू खानु हुँदैन। ल, यी चिजहरूलाई त्याग गर्नुपर्छ। यी चिज खायो भनेदेखि रुद्राक्षले फल दिनुहुन्न नि, याद गरिराख्नु। पहिले जिब्रोलाई जित्नु, ए जिब्रो भन्नु, सम्झाउनु, हजुर भन्छ नि कुनै दिन त, तैँले दाल खा, भात खा, रोटी खा, सब्जी खा, मिठाई खा, अचार खा, मह खा, मेवा खा, मिष्टान्न खा, तर त्यो लसुन र प्याज, माछा र मासु रक्सी चाहिँ नखान भन्नु। मान्दैन पहिले, हुँदैन, मुखभरि पानी आउँछ भन्छ। फेरि भोलि गाली गर्नु त्यसरी नै, मान्दैन फेरि, यति छिटो कहाँ छ, मूर्ख पो छ त यो। फेरि भोलिपल्ट गाली गर्नु। त्यसरी गाली गर्दै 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 एक महिना गाली गर्नु, 2 महिना गाली गर्नु, 6 महिनामा त मान्छ नि यसले। तपाईँहरूले गर्नुहुन्न, पानी परपर निकाल्नुहुन्छ, अनि कहाँबाट मान्छ त? एउटा रुद्राक्ष लाउन, एउटा तुलसीको माला लाउनलाई दिँदैन यसले, यो जिब्रोले। कस्तो अपराधी छ, पापी नम्बर 1 हो नि जिब्रो। त्यसरी सम्झाउनु ल। र दिनमा गरेको पाप पनि, रातिमा गरेको पाप पनि रुद्राक्ष लाउनाले, धारण गर्नाले त्यो पाप नष्ट छिटै हुन्छ। ल हेर्नुहोस्, दिउँसो गरेको, लुकेर छिपेर गरेको पापहरू रुद्राक्ष धारण गर्नाले पाप नष्ट हुन्छ। कति राम्रा चिज छ। पञ्चाक्षरको जप गर्नु, हातमा माला लिनु, आचमन गर्नु 3 पल्ट, अनि ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय यो जप गर्नुपर्छ। गुरुबाट लिएर आफै नजप्नु भने फेरि राम्रो हुँदैन। भगवान शिवजीले भन्दै हुनुहुन्छ, हे देवता हो, यमराजले भन्दै हुनुहुन्छ यमराजका दूतलाई, हे यमराजका दूत हो, जो व्यक्ति रुद्राक्ष लगाएर प्राण त्याग गर्छ मर्छन् नि, तिमीहरूलाई मेरो लोकमा नल्याउनु, शिवजीको लोकमा पठाइदिनु। शिवगण हुन्छन्, शिवका भक्त हुन्छन्, नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरू हुन पाउँछन् र त्यहाँ नल्याउनु भनेर बताउनुहुन्छ। किनकि रुद्राक्ष धारण गर्नेवाला हाम्रा पूज्य छन्, भगवान भोले बाबा हाम्रा पूज्य हुन्, शिवगण हाम्रो पूज्य छन्। त्यसैले ती रुद्राक्ष पृथ्वीमा बस्ने धारण गर्ने मान्छेलाई पनि नल्याउनु होला, नलगाइदिनु होला। अब मणि हुन्छ नि, सर्पको मणि निधारमा, सबैलाई थाहा छ नि, त्यो मणिको 108 को माला बनाउनु, अनि ओम नमः शिवाय जप्नु, अनि एकपट्टि रुद्राक्षको माला जप्नु। एकपल्ट रुद्राक्षको माला जप्दाखेरि यहाँ लेखेको छ करोडौँ गुणा फल हुन्छ रुद्राक्षमा मणिभन्दा पनि। तपाईहरूले मणि देखेको छैन होला आजसम्म, मैले पनि देखेको छैन, किन्तु मणि हुन्छ, दुर्लभ छ मणि, करोडौँमा एउटा डोराले देख्न पाउँछन् होला। त्यो मणिको 108 को माला बनाएर ओम नमः शिवाय जप्नु र रुद्राक्षको एकपल्ट जप्नुमा 1 करोड फल छ रुद्राक्षमा ज्यादा भनेपछि बुझ्नुहोस्। अब रुद्राक्षको महत्त्व यसरी बुझ्नु यहाँबाट। ल देवी, जबसम्म शरीर छ तबसम्म रुद्राक्ष लाउने मान्छेलाई अकाल मृत्यु हुँदैन। यावत् कालं हि जीवस्य शरीरस्थो भवेत् सबै तावत् कालं स्वल्प मृत्यु तं देवी विबाधते। रुद्राक्ष लगाएको मान्छे अहिलेसम्म झुन्डिएर मऱ्यो अरे भनेको सुन्नुभएको छ? तुलसीको माला लगाएको मान्छे झुन्डिएर मरेछ, गलाभरि तुलसीको माला रहेछ, रुद्राक्ष झुन्डिएर मरेछ भनेको सुन्नुभएको छ? रुद्राक्ष लगाएको मान्छे गाडीमा एक्सिडेन्ट भएर मर्दैन, नराम्रो प्रकारले मर्न पाउँदैन, अकाल मृत्यु हुँदैन। सुन्नुभएको छ भने बताउनु होला मलाई पनि। रुद्राक्ष लाएर गएको रहेछ बजारतिर, बाटैमा गाडीले खिच्याएर बाटाभरि छरिएर मरेछ भने सुन्नुभएको छ भने त्यसको प्रभाव त्यस्तो हुन्छ रुद्राक्ष लाउनाले। धेरै लाउन लाज लाग्छ भने एउटा डोरा त लाउनुहोस्, 7 मुखे, 5 मुखे, 4 मुखे, 3 मुखे, 1 मुखे दुर्लभ चिज हुन् उनीहरू। पाइयो भने एउटा लाउनु घाँटीमा यसो टक्क। बिजायो दुखो भने तुलसीको लाउनु राम्रो, वृन्दावनबाट मगाएर मजाको पाउँछ, पत्ता जस्तो, पानको पत्ता जस्तो मजा मजाको पाउँछ। 4000 5000 पर्छ एउटा मालाको, एउटै मालाको दाम तुलसीको माला है। एउटा माला भए पनि लाउनु, जीवनमा एउटा माला लाउनु, चाहे रुद्राक्षको लाउनुहोस् चाहे तुलसीको लाउनुहोस्, कुन मनपर्छ ओरिजिनल लाउनु, तर डुप्लिकेट नलाउनु ल। अकाल मृत्यु हुँदैन लेखेको छ। अब सुन्नु, अब रुद्राक्ष कति प्रकारका हुन्छन् तिनको नाम पनि बताउँछु। एकवक्त्रं शिवं साक्षात् मुक्ति भुक्ति फलप्रदं तस्य दर्शन मात्रेण ब्रह्महत्यं व्यपोहति। एक रुद्राक्ष, एक मुखी रुद्राक्ष स्वयं शिवजीको रूप हो। गिने चुनेको ठाउँमा मात्रै पाउँछ एक मुखी। त्यो बजारमा पाउँछ नि यस्तो भएको नागले बेरेको, त्यो भद्राक्ष हो, रुद्राक्ष होइन। धेरै जसो काठमाडौँमा पाउँछ एक मुखे, त्यसको दाम त करोडौँ लाखौँमा हुन्छ। त्यसलाई छुन मात्रै पाइयो भने पनि, स्पर्श छोयो भने मात्रै पनि पाप नष्ट हुन्छ है। अनि एक मुखे शिवजीको, त्यसलाई लाउनाले धारण गर्नाले मोक्ष मिल्छ। ब्रह्म हत्या, गौ हत्या गरेको, ब्राह्मण हत्या गरेको, स्त्रीगत हत्या गरेको, भ्रूण हत्या गरेको पाप नष्ट हुन्छ एक मुखे रुद्राक्ष गलामा लाउनाले। एकजना यहीँ जयगाउँमा प्रधान परिवारमा हुनुहुन्थ्यो रुद्राक्ष, मैले देखेको, अहिले हराएछ, छैन, कहाँ गयो। एक मुखे छ थियो धेरै वर्ष, 15-20 वर्ष अगाडि देखेको थियो, अहिले छैन। अनि त्यहाँदेखि मैले अहिलेसम्म एकमुखी देखेको पनि छैन, देख्न पनि पाइँदैन होला। देखियो भने यसो छुनु र ढोक्नु मात्रै भयो भने पनि सबैको कल्याण हुन्छ है। अब त्यहाँबाट दुई मुखे रुद्राक्ष भनेको लक्ष्मी कहिले घरबाट छोडेर जाँदैनन्। एक मुखे रुद्राक्ष लाउनाले घरमा रहनाले कहिल्यै सम्पत्ति खाली हुँदैन, कहिले लक्ष्मी निस्केर जानुहुन्न। एक मुखेको चाहिँ कुरो गर्दैछु म यो ल। दुई मुखे रुद्राक्ष देवमा देवेश्वर हुनुहुन्छ। देव देवेश्वर भनेको, देव भनेको भगवान नारायण र देवेश्वर भनेको शिव, शिव र नारायण हुनुहुन्छ दुई मुखे रुद्राक्ष। यो पनि दुर्लभ पाइन्छ, यो पनि अत्यन्तै राम्रो दुई मुखे रुद्राक्ष देव देवेश्वरको रूप हो, यो पनि लाउनुपर्छ। त्यो लाउनाले कल्याण हुन्छ। तीन मुखे रुद्राक्ष जसले लाउँछ भनेदेखि तिनीहरूको पनि कल्याण हुन्छ। अग्नि रूप हो तीन मुख र चार मुख। अब चार मुख ब्रह्माजीको रूप हो। एउटा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद बोकेका एकजना बुढा ब्रह्माजी हुनुहुन्छ नि, दारी पनि पाल्नु भएको, टोपी ठुलो लगाएको हो, उनै ब्रह्माजीको रूप हो चार मुखे रुद्राक्ष। यो पनि सजिलै पाइन्छ, त्यो पनि लाउन सक्नुहुन्छ ल। अनि चार मुखे रुद्राक्ष लाउँदा ब्रह्म हत्या नाश हुन्छ। भ्रूण हत्या कसले गरेको छ त्यो नाश हुन्छ। भ्रूण हत्याहरू वध गरेको छ भने ती सबै नष्ट हुन्छन्, त्यहाँदेखि गर्नु पनि हुँदैन। पञ्चवक्त्रम स्वयं रुद्र कालाग्निर्नामत प्रभो सर्वमुक्तिप्रद संयम सर्वकाम फल प्रद। पाँचमुखी रुद्राक्ष सबैभन्दा कडा हो। साक्षात् कालाग्नि भगवान रुद्र भोले बाबा हुनुहुन्छ पाँचमुखी रुद्राक्ष। यो जहाँ तहीँ सुलभ पाइन्छ। के अरे पाँचमुखी रुद्राक्ष कालाग्नि रुद्र साक्षात् भगवान भोले बाबा। भरे ज्ञानमालामा आउला नि, पाँचमुखी रुद्राक्ष के हो भन्दा कालाग्नि रुद्र। यो लाउँदा के फल पाइन्छ सुन्नु। पाँचमुखी सर्वमुक्ति प्रद संयम सर्वकाम फल प्रद अगम्य गमनम पाप भक्षणस्य च भक्षणम। अगम्य नजाने ठाउँमा जाँदा जुन दोष लागेको छ, नजाने ठाउँमा जानुभयो तपाईँहरू, त्यो दोषबाट त्यो दोष सबै समाप्त हुन्छ। अभक्ष्य नखाने कुरा खाएको छ नि, मुख शुद्धि छैन, हृदय शुद्धि छैन, मुख पनि शुद्धि छैन भनेदेखि पाँचमुखी रुद्राक्ष लाउनाले त्यो शुद्धि हुन्छ, पाप प्रक्षालन हुन्छ। नखाने कुरा खाएको छ, नचाहिने कुरा बोलेको छ, नखाने कुरा खाएको छ है, अनि नजाने ठाउँमा जानुभएको छ, नजाने ठाउँ पनि छ नि कतिवटा, छ कि छैन? हौ त्यो चिजबाट जति छ त्यो पाप सबै समाप्त हुन्छ। त्यसैले पाँचमुखी लाउने गर्नु, पूजा पनि पाँचमुखी गर्नु। अब रह्यो छ मुखे।
छमुखी स्वयं कार्तिकेय हुनुहुन्छ, भगवान शिवजीका पुत्रको स्वरूप नाम हो कार्तिकेय। छवटा मुख षट्कृति भनिन्छ। छवटा मुख चाहिँ षट्कृतिको हो। सातौं मुख चाहिँ सप्तभक्तो महेशानी ह्यनङ्गो नाम नामतः धारणा तस्य देवेशी दरिद्रोऽपि सुरो भवेत्। सातमुखी स्वयं अनन्त वासुकी नाग हुनुहुन्छ, अनन्त नाग। सातमुखी रुद्राक्ष जसले लाउनुहुन्छ त्यो घरबाट कहिल्यै लक्ष्मी जानुहुन्न, यो तपाईँ अजमाएर हेर्नुहोस्। सातमुखी रुद्राक्ष पाइयो भने जतन गरेर राख्नु, राम्रो सेवा गर्नु, राम्रो पूजा गर्नु, राम्रो यसरी हृदयमा टाँस्दै राख्दै मन्दिरमा सेवा गर्नु, पैसाको तिजोरीमा राख्नु, सकिन्छ भने गलामा लाउनु। पैसाको तिजोरीमा शालिग्राम रुद्राक्षहरू लाउनाले धेरै राम्रो हुन्छ। पैसाको जहाँ बास बस्दैन नि राम्रो, त्यहाँनिर शालिग्राम रुद्राक्षहरू राख्ने गर्नुपर्छ। दिउँसो सेवा गर्यो, बेलुका चाहिँ पैसासित टाँसो राखिदियो। यस्तो गर्यो भने पनि धेरै लक्ष्मीको सहवास बस्छ। दरिद्री व्यक्तिको घरमा पनि सातमुखी रुद्राक्ष गयो भने यहाँ लेखेको छ, धारणा तस्य देवेशी दरिद्रोऽपि सुरोऽपि भवेत्। धन जानै कर लाग्छ त्यो घरमा। शिवपुराण त मिथ्या हुँदैन, यो कुरो तपाईँले तपाईँको अन्तस्करणमा लेखेर राख्नुहोस् ल। र त्यहाँबाट आठमुखी रुद्राक्ष भैरव हो। आठमुखी रुद्राक्ष लाउनाले भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी बेताल, त्यो राति कम्प हुने, राति तर्सिने, राति ऐठन हुने, बाटामा हिँड्दा केही सियाहरू लाग्ने, भैरव त सब भागाउँ भाग्छ आठमुखी रुद्राक्ष लाउनाले। र नौमुखी रुद्राक्ष कपिलदेव र भैरव स्वरूप हुनुहुन्छ, कपिलदेव हुनुहुन्छ। कपिलदेव भनेको थाहा छ नि, भागवतमा आउँछ, देवहूतिको पुत्र कपिलदेव भगवान नारायणको रूप हो कपिलदेव। आमा र छोराको कति मिठो कथा छ है, अत्रैव स्वर्ग नरकम भन्ने कथा। त्यस पछाडि गएर दशमुखी रुद्राक्ष फेरि भगवान विष्णुको रूप हो, स्वयं भगवान नारायणको रूप हो, विष्णु भगवानको रूप हो दशमुखी रुद्राक्ष। नबिर्सिनु यो कुरा, भरे आउला नि, पाँच मुखेको हो, दुई मुखेको हो, 11 मुखेको हो। त्यो धान धारण गर्नाले सबै इच्छा पूर्ण हुन्छ। के के सोच्नु भएको छ त पुरा हुनेछ। 11 मुखी रुद्राक्ष पनि भगवान शिवलाई मानिन्छ। 11 मुखी रुद्राक्ष लाउनाले एकादश रुद्र पनि भनिन्छ। त्यो सर्वत्र विजय गर्नेवाला छ। बिजनेसमा विजय, पढाइमा विजय, युद्धमा विजय, नोकरीमा विजय, देश विदेशमा जानु अगम्य गम्य छ भने त्यता जाने आउनेमा विजय गराउनेवाला एकादश चाहिँ पावरफुल हो 11 मुखी है। 12 मुखी रुद्राक्ष भनेको स्वयं भगवान सूर्यनारायणको रूप हो। आदित्य सविता सूर्य भास्करार्क दिवाकर तिस्र बिन्दु मणि भानु सहस्रांशु प्रभाकर। 12 मुखी सूर्य त्यो सूर्यको स्वरूप हो। त्यसलाई शिरमा धारण गर्नाले धप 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 तेजिलो हुने, ज्ञानी हुने, धेरै विद्या हुने, जस्तो सूर्य चम्काहट हुनुहुन्छ नि 12 मुखी रुद्राक्ष भेट्दाखेरि, त्यो धारण गर्दाखेरि मनुष्यमा पनि त्यस्तै तेज सम्पन्न गुणिलो आफै परिवर्तन ल्याउँछ। 12 मुखी रुद्राक्षले लाउनाले मन परिवर्तन हुन्छ, व्यवहार परिवर्तन हुन्छ, बोली परिवर्तन हुन्छ, हर चिज परिवर्तन हुन्छ 12 मुखी रुद्राक्ष लाउनाले। र 13 मुख रुद्राक्ष लाउनाले विश्वदेव, विश्वदेव भनेका पितृका राजा, अर्यमा आदि पितृ विश्वदेव। यो 13 मुखे 14 मुखे र रुद्राक्ष स्वयं भगवान शिव मानिन्छ। यहाँ लेखेको छ कसरी लाउने त मन्त्र। एक मुखी रुद्राक्ष लाउँदा ओम ह्रीम नमः भन्ने पूजा गरेर गलामा लाउने। दुई मुखी रुद्राक्ष भेटियो भने ओम नमः भन्ने लाउने। तीन मुखी रुद्राक्ष भेटियो भने ओम क्लीम नमः भन्ने गलामा लाउने। चार मुखी रुद्राक्ष भेट्यो भने ओम ह्रीम नमः भन्ने गलामा लाउने है। पाँच मुखी रुद्राक्ष भेट्यो भनेदेखि ओम ह्रीम नमः भन्ने लाउने। छ मुखी रुद्राक्ष भेट्यो भने ओम ह्रीम हुम नमः भन्ने लगाउने। एउटा एउटा मन्त्र छ, दुईवटा मन्त्र छ, त्यो भनेर मात्रै लाउनुपर्छ, नभए फल छैन फेरि है।
अनि बिना मन्त्रेण यो धत्ते रुद्राक्षं भुवि मानवः स याति नरकं घोरं यावदिन्द्र चतुर्दशः। जो मनुष्यले, ध्यान दिनु, जो मनुष्यले मन्त्र नपढिकन रुद्राक्ष धारण गर्नुहुन्छ त्यो व्यक्तिलाई इन्द्र रहन्जेलसम्म घोर नरकमा जानुपर्छ। शिव पुराणको विद्येश्वर संहिताको 25औं नम्बरको अध्यायको 73 श्लोकमा लेखेको छ। तपाईले श्लोक पनि लेख्नुहोला। हामी त बजारबाट किन्छौँ, लगेर उन्छौँ अथवा उमीको माला सरक्क लाउँछौँ। प्रत्येक मन्त्रमा भनेर लगाउनुपर्छ, त्यसलाई जगाएर पूजा गरेर लगाउनुपर्छ। बुझ्नुभयो नि? त्यसै नलाउनु है, आजदेखि बताइरहेको छ मैले है। रुद्राक्ष मालिनं दृष्ट्वा भूत प्रेत पिशाचका डाङ्किनी शाङ्किनी चैव ये चान्ये द्रोहकारका। रुद्राक्ष लगाएको छ भने भूत भाग्छ, प्रेत भाग्छ, पिशाच भाग्छ, डाङ्किनी भन्ने भाग्छ, साङ्किनी भन्ने भाग्छ, राक्षसहरू सबै भाग्छन्, रहँदैनन् छेउमा। ज्वरो आउनु, खोकी लाग्नु, पेट दुख्नु त्यो त खुवाइपियाइमा पनि कमी कमजोरी हो। चक्कर लाग्नु, घिउ खान्छ, लो प्रेसर छ, घिउ खाइयो र गुलियो खाइयो भने त लडिजाइन्छ, त्यसमा त ग्रहको दोष छैन नि। कतिवटा चिज त खानामा पनि बारेर बिमार चट्ट हुन्छ। त्यो चिजपट्टिको भनेको होइन, जति शरीरमा लाग्ने अन्तर क्षति सबै भाग्दछन् हे पार्वती। त्यसैले रुद्राक्षलाई देखेर सबैले रुद्राक्ष लाउने देखेर ढोक्छन्, देवताहरूले पनि ढोक्छन्, हो नि त, होइन भन्नु त? यहाँ रुद्राक्ष लाउने मान्छे घुम्यो भने नमस्कार राधे राधे ओम नमः शिवाय त भन्छन्। यहाँ भन्नुको अर्थ माथि पनि हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दा हे पार्वती, मैले तिमीलाई सबै बताएँ, अरू के सुन्ने इच्छा छ भनेर सोद्धाखेरि अगाडि गएर म अब द्वितीय खण्डमा, रुद्र संहिताको द्वितीय खण्डमा म कथा वर्णन गर्छु भन्नुभयो भगवानले। मनुष्यलाई होस् या देवतालाई होस् या ऋषिलाई होस्, घमण्ड आयो भने, भक्तिको घमण्ड, रूपको घमण्ड, धनको घमण्ड आयो भने कसरी बर्बाद हुन्छ यो अध्यायबाट सिकिन्छ। यहाँबाट घमण्ड जस्तो चिजले देवर्षि नारदलाई पनि छोडेन अहंकारले, घमण्ड जस्तो चिजले दक्ष प्रजापतिलाई पनि छोडेन, विध्वंस गरेर छोडिदियो। दक्ष यज्ञ विध्वंस भयो घमण्डको कारणले। हेर्नुहोस्, रावण जस्तो शक्तिशाली सामर्थ्य थियो र पनि घमण्डको कारणले गर्दा खरानीमा परिवर्तन भयो भने त मान्छे हौँ हामी, यदि भक्ति गर्यौँ, पूजा गर्यौँ, पाठ गर्यौँ, दान गर्यौँ, कथा सुन्यौँ, स्वच्छ वस्त्र आदि सबै कर्म राम्रो गर्यौँ भने कहिले घमण्ड नआओस्। यस विषयमा म तपाईँलाई बताउँदछु। पुराण पुरुषोत्तम भगवान की। जीवनमा हामीलाई धेरै घमण्ड आयो, धेरै सम्पत्ति कमाइयो, धेरै रूपवाला पनि भयौँ, धेरै सम्पत्तिवाला पनि भयौँ, तर घमण्डले रहित भएर हामी बस्न चाह्यौँ न। यस विषयको प्रसङ्ग हामी यहाँ कथामा तपाईँलाई आधारित बुझाउँछु म। सुतजी भन्नुहुन्छ, हे गुरुदेव, एक समयमा ब्रह्माजीका मानस पुत्र नारदजी, हेर्नु है, नारदजी चाहिँ के गर्नुभयो? हिमालयको छेउमा गएर तपस्या गर्न लाग्नुभयो। जहाँनिर भगवान भोले बाबाले बसेर कामदेवलाई भस्म पार्नुभयो नि, त्यही गुफामा बसेर तपस्या गर्दै गर्दै जानुभयो। आहा, नारदजीले वरिपरि तपस्या गरेको ठाउँमा अनेक सुन्दर महलहरू छ, ए फुल फुलिरहेको छ, मग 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 बाह्रै मास फल सबैपट्टि फलिरहेको छ। त्यो जग्गामा गएर नारदजी हातमा माला लिएर भगवानको तपस्या गर्न लाग्नुभयो। लामो समयसम्म तपस्या गर्नुभयो। इत्थं तपति तस्मिन् वै नारदे मुनिसत्तमे चकम्पेथ मुना शिरो मनस्तस्तापति हल। अब ठुलो तपस्या गरेको देखिकन स्वर्गका इन्द्र, देवताका राजा इन्द्र डराउनु भयो, थर र काम्न सुरु गर्नुभयो। कतै यी नारदले तपस्या गरेर वरदानमा मेरो स्वर्गको लोक त खोज्ने होइनन् भनेर मनमा दिनरात बेचैनी भयो। हेर्नु, देवता लोकमा पनि शान्ति छैन, भेदभाव छ। त ठुलो कि म ठुलो, त भन्दा म ठुलो, म भन्दा त पुण्य गर्ने ज्यादा, म अर्को लोकमा जान्छु भन्ने छ। तर भगवानको लोकमा, भगवानको धाममा भेद छैन, यो कुरो बुझ्नु।
गीतामा लेखेको छ एउटा कुरा, स्वर्ग गएको व्यक्ति फेरि यहीँ जन्मिनुपर्छ, तर भगवानको धाममा, शाश्वत धाममा गएको जीवात्मा कहिले पनि दोबारा जन्मिनु पर्दैन। यो कुरो तपाईँले अन्तस्करणमा लेखिराख्नुहोस्। त नारदजी कैलाशको छेउमा बसेर तपस्या गर्दै हुनुहुन्छ। स्वर्गको राजा, देवताका राजा इन्द्रको हृदयमा ढ्याङ्ग्रो बज्न सुरु भयो। बडा मनमा पीर पर्न सुरु गर्यो है। अनि त्यहाँबाट राज्य लिन चाहन्छन् कि भनेर कामदेव नाम गरेका देवतालाई बोलाउनु भयो। काम देवता, तिमी त हो मेरो सर्वस्व, सबै राम्रो गर्ने नराम्रो गर्ने तिमी छौ र त मेरो राज्य अझसम्म राम्रो छ। हे कामदेव, तिमीले पत्नीको साथमा गएर त्यो नारदलाई तपस्या भङ्ग गरेर आइदेऊ न, मेरो स्वर्ग पो डगमगाउँदैछ उनको तपस्याले। यिनले त मेरो राज्य नै नष्ट पार्छन् कि अब मेरो यो आसनबाट मलाई गिराउने रहेछन्। जाऊ तिमी तपस्या गरेको ठाउँमा गएर यिनको भङ्ग पारिदेऊ, तपस्या डगमगायो भनेर इन्द्रको आज्ञा मानिकन कामदेव नाम गरेका देवता आकाशबाट स्वर्गदेखि हुँदै हुँदै हिमालयको कन्दरामा पुग्नुभयो। यसो हेरेको त आँखा चिम्मा गरेर भगवानको आराधना गरिरहेको देख्नुभयो। वरिपरि कला छर्नुभयो। कला केलाई भनिन्छ? मोहित हुने चिजलाई कला भनिन्छ। जो हेरेपछि हेरेको हेरे हुन्छ, एकदम मोहित भएर गाडिन्छ। जस्तै कुनै केटाकेटी भर्खर भर्खर प्रेम गरेका छन्, तिनीहरूलाई कसले छुट्याउन सक्छ? बाबुआमाले पनि के भन्छन्? राजा आए पनि छुट्टिँदैन भन्छन्। त्यस्तै कला निकालिदिनु भयो गएर यिनै कामदेवले, प्रभाव परेन। अब बसन्त छरिदिनु भयो। बसन्त केलाई भन्छ? रङ्गी बिरङ्गी, ए हेरिरहँ जस्तो फुलहरू, अनेक प्रकारका सुवास सेन्टहरू वरिपरि गएर कामदेवले नारदको अगाडि गएर छरिदिनु भयो र पनि प्रभाव परेन इन्द्रलाई, नारदलाई। अनि तपस्या गर्दा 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 गरिरहनु भएको छ, तपस्या गरिरहनु भएको छ, तपस्या गरिरहनु भएको, सारा शक्ति लगाउनु भयो नारदमाथि। अन्तिममा हार खाएर यिनै कामदेव नाम गरेका देवता आफ्नो धाममा जानुभयो। अत्रैव शम्भुनाकारी सुतपसा स्मरारिण अत्रैव दग्धस्ते नाम सो कामो मुनि तमोपोपः। अब त्यहाँ किन कामदेवको प्रभाव परेन, यो तपाईहरुलाई अनुमान होस्, यहाँ ध्यान दिनु। त्यही ठाउँमा भोले बाबाले पहिलेको समयमा तपस्या गर्नुभएको थियो। तपस्या गर्दाखेरि ती कामदेवले गएर भगवान भोले बाबालाई तपस्या डगमगाउनका लागि अनेक षड्यन्त्र गरेको थियो। भगवान भोले बाबाको नेत्रबाट अग्नि प्रकट भएर भस्मासुर भस्म भन्नुभएको थियो कामदेव। त्यो प्रकारले, त्यो कारणले गरिकन भोले बाबाले तपस्या गरेको ठाउँ भएको कारणले गरिकन कुनै पनि प्रभाव पर्न गएन महाराज। नारदले जित्नुभयो, उनको तपस्याले जित्यो। कामदेव फर्केर आफ्नो लोकमा आउनुभयो। रतिले पनि केही गर्न सक्नु भएन। रति हो जसको नाम, कामदेवकी पत्नीको नाम हो रति। भरे ज्ञानमालामा आउला, ध्यान दिनु। रति भनेको कस्तो अत्यन्त मोहन, मनलाई पनि पगाल्ने, मोहित बनाउने रूपले युक्त भएकी बडा सुन्दरी पत्नी थिइन्। उनले पनि अनेक विद्या प्रहार गरिन्, नारदलाई वशमा गर्न सकिनन्। भोले बाबाले बसेको तपस्याको प्रभाव त्यतिसम्म थियो। त महाराज, नारदमाथि कामदेवको कुनै प्रभाव परेन र इन्द्रले थाहा पाए, दुखी भयो इन्द्र, आहा यो नारदले मेरो लोक त लिने रहेछ क्या हो। अब त त्यो ती समाप्त भयो। नारदजी तपस्या गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, हजारौं वर्ष तपस्या गर्नुभयो र पुरा शरीरमा एकदम धेरै तेजले युक्त, तागतले युक्त बनिनुभयो। अब त महाराज जब शक्ति पुरा आर्जन गर्नुभयो, पावरफुल बनिनुभयो। ठुला ठुला देवतामा जुन पावर हुन्छ, भगवानमा जुन पावर हुन्छ, नारदमाथि पनि त्यस्तै पावर आयो। पावर आएपछि त त्यहाँबाट आसनबाट जुरुक्क उठ्नु भएको थियो। मनमा अहंकार उत्पन्न भयो नारदलाई। ध्यान दिनु, अब यहाँदेखि उता अगाडि ध्यान दिँदै जानु। आहा, मत्वात्मान महात्मानं प्रभु मुञ्च स्मरं जयं म त आज यति ठुलो शक्तिशाली तपस्या गरेँ, मैले कामदेवलाई पनि जितेँ, रतिलाई पनि जितेँ, मैले बसन्तलाई पनि जितेँ। मनमा घमण्ड आएर शिवै भगवान भोले बाबाको पासमा जानुभयो नारदजी। सदा त गएर भोले बाबालाई नमस्कार प्रणाम गर्नुहुन्थ्यो नि नारदजीले, भोले बाबा हजुरको जय होस्, हजुरको जय होस्। आज तपस्याको कारणले उन्मत्त भएर नारदले भन्नुहुन्छ, अनि बिस्तारै सानो प्रकारले तपस्या गर्दै भगवानलाई अलि कस्तो कस्तो प्रकारको अनौठो शब्द प्रयोग गर्दै भगवानलाई भोग्नुभयो। भगवान शिवले पनि यसो आशीर्वाद केही दिनुभयो। यो सुनि शिवले भ्रष्ट चित्त नारदलाई भन्नुभयो, हे नारद, तिमीलाई के भइरहेको छ आज? नारदले भन्नुहुन्छ, भोले बाबा तपाईँलाई त्यति थाहा छैन अझै, मैले आज रति र कामदेवलाई विजय प्राप्त गरेँ, उनीहरूलाई मैले जितेँ। हेर्नुहोस् त, म आज शक्तिले धेरै सम्पन्न छु, मेरो तपस्या पूर्ण भयो, त्यस कारणले म आज हेर्नुहोस् त भनेर ठुलो ठुलो कुराको बखान आफ्नो बखान आफैले गर्न सुरु गर्नुभयो। भोले बाबाले भन्नुभयो, नारद, श्री रुद्र उवाच ते तात नारद प्राज्ञ धन्यस्तं शृणुयाद मदच वाच्यमेवं न कुत्रापि हरे रग्रे विशेषतः। नारद, भगवान भोले बाबाले भन्नुहुन्छ, नारद तिमीले त मलाई भन्यौ, तिमीले कामदेवलाई रतिलाई जितेर आयो, यो कति ठुलो कुरो हो, तर यो कुरो गएर ब्रह्मालाई नभन्नु, यो कुरो गएर ब्रह्मालाई नभन्नु, यो कुरो गएर नारायणलाई नभन्नु है। किनकि तपस्या गरेको, दान गरेको, पुण्य गरेको, यज्ञ गरेको, तीर्थ गरेको पनि यसरी भन्दै हिँड्यो भने त्यो समाप्त हुन्छ, रहँदैन। एउटा कुरो, दोस्रो कुरो अभिमान हुन्छ त्यहाँ। हेर्नुहोस्, तिमीले नभन नारद, तिमी मेरा अत्यन्त अत्यन्त चेला हो, तिमीले मलाई तिम्रो कल्याणको लागि भन्दैछु, तिमीले ब्रह्मलोकमा गएर रुद्रलोकमा गएर भगवान नारायणको पासमा गएर यो तिमीले तपस्या गरेर जितेको नभन्नु ल भन्नुभयो। नारदजी हाँस्नुभयो, गलगल हाँस्नुभयो। सोद्धा पनि भन्नु भएन, गोप्य गोप्य राख्नु, कसैलाई नभन्नु, तिमी मेरो प्रिय छौ। यति भनेर उहाँको मन बुझ्नुभयो भगवान भोले बाबाले, राम्रो मान्नु भएन नारदलाई। त्यहाँबाट फरक्क फर्केर सिधै नारदजी फेरि तत स मुनिर्वर्यो हि ब्रह्मलोकं जगामः विधिं नत्वा ब्रवीत काम जयं स्वस्य तपो बलात्। सिधै जानुभयो ब्रह्मलोकमा। सदा त हातमा बेडा लिएर नारायण नारायण गर्दै गर्दै भगवानको नामको सुमिरन गर्दै नारदजी जानुहुन्थ्यो। घमण्डको कारणले सिधै ब्रह्मलोकमा जानुभयो। ब्रह्मदेव ब्रह्माजीलाई पुकारा गर्नुभयो, सधैँ त भगवान जय होस्, तपस्या नगर्दा अहङ्कारमा आउँदाखेरि त्यो दिन त त्यो पनि भन्नु भएन। ब्रह्माजीलाई गएर भगवान शिवले भन्नुभएको थियो, यो घटना तिमीले कसैलाई नबताऊ नारद। ब्रह्मदेवलाई गएर भन्नुभयो, ब्रह्माजी ब्रह्माजी भन्नुभयो, पिताजी पनि भन्नु भएन, भगवान पनि भन्नु भएन नारदले आज। अनि त्यहाँबाट मैले त हिमालयको कन्दारामा तपस्या गर्न गएँ, मलाई कामदेव र रतिले आएर धेरै मन्त्र प्रयोग गरेर त्यो मेरो तपस्या भङ्ग गर्न खोजे, तर त्यो तपस्यादेखि मलाई कसैले पनि छुटाउन सकेन, मेरो तपस्या मैले सिद्धि गरेँ। हेर्नुहोस् त, म आज कति शक्तिले सम्पन्न छु, मैले धेरै तपस्या गरेको छु, मैले धेरै नै योग गरेको छु, तपस्या गरेको छु। हे ब्रह्माजी। नारदजीले फेरि गाली गर्नुभयो, हे पुत्र, तिमीले राम्रो काम गर्यौ, तिमीलाई थाहा छ एउटा शिवजीले के भन्नुभएको थियो, कहीँ नबताउनु, कसैलाई नभन्नु भनेको थियो कि थिएन? हित हुने कुरो बताउँछु, ठिक छ, मलाई त तिमी मेरा छोरा हौ, तिमी मेरा छोरा भएकाले म तिमीलाई केही पनि भन्दिनँ, गर्दिनँ, शिक्षा मात्र दिन्छु, तर यो कुरो गएर भगवान नारायणलाई वैकुण्ठमा नबताउनु। हुन्छ ब्रह्मदेव। ब्रह्माजीको अगाडिबाट सिधै नारदजी निस्केर हातमा वीणा बोकेर स्वर्गको बाटो हुँदै हुँदै ब्रह्मलोक हुँदै हुँदै आज भगवान नारायणको लोकमा पुग्नुभयो। बोलो पुराण पुरुषोत्तम भगवान की। नारदोथ यथो शीघ्रं विष्णुलोकं विनष्टभिः मदात् कुमारमनामृतं गदितुं स्वयं तदग्रतः। ब्रह्मलोकबाट निस्केर सिधै भगवान नारायणको पासमा जानुभयो। भगवान शयन गरेर बसिरहनु भएको छ। लक्ष्मी माता भगवानको पाउ दबाइरहनु भएको छ। एउटा कुरा भनौँ मिठो, भगवान नारायण ब्राह्मणलाई धेरै पूजा गर्नुहुन्छ, गौलाई पूजा गर्नुहुन्छ, ब्राह्मणलाई इष्टदेव मान्नुहुन्छ। नमो ब्रह्मण्य देवाय गौ ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान नारायणको प्रिय गाई, ब्राह्मण, सती, स्त्री हो र सन्त। जति ब्राह्मणलाई मान्नुहुन्छ त्यति गौलाई मान्नुहुन्छ, जति गौलाई मान्नुहुन्छ, जति स्त्रीलाई मान्नुहुन्छ, भगवानले यति प्रिय गर्नुहुन्छ। तपाईलाई थाहा छ कि छैन यो कुरा? साह्रै प्रिय मान्नुहुन्छ भगवानले। त मेरो लोकमा, मेरो वैकुण्ठमा आज कुनै ब्राह्मण आउँदै हुनुहुन्छ, नारद जस्तो सन्त, ठुला सन्त आउँदै हुनुहुन्छ। भगवान नारायण पनि उठेर गएर नारदजीलाई अङ्कमाल गरेर लगेर आसनमा राख्नुभयो। नारदजीको भूत शिरमा भूत सवार भएको छ, आज घमण्डको भूत सवार भएको छ। अनि त्यहाँबाट अङ्कमाल गरेर आसनमा राख्नुभयो। त्यसपछि सबै बात भन्न सुरु गर्नुभयो। प्रभु भन्नुहुन्थ्यो अरू बेला त, हे विष्णु नारायण, मैले त भगवान भोले बाबाको लोकमा गएर तपस्या गर्दा मैले रति र कामदेवलाई विजय प्राप्त गरे, म सामर्थ्यवान भएको छु आज। भगवानको नाम उच्चारण गर्दै गर्दै नारदजीले त्यो सारा घटना वर्णन गर्नुभयो। जुन भोले बाबाले पहिले मना गर्नुभएको थियो सबै ठाउँ भन, तर वैकुण्ठमा गएर तिमीले तपस्या गरेको, योग गरेको कुरा नबताऊ, तिम्रो कल्याण हुँदैन भनेको थियो। नभन्दै सबै गएर बताउनु भयो। अनि त्यहाँबाट भगवानले भन्नुभयो, हे नारद, तिमी कहाँदेखि आएको, किन आएको, के भएर आउनुभयो, सबै कुरा भनेपछि नारदजीले सारा घटना बताउनु भयो। नारदजीले घटना बताइसकेपछि नारदजी आफ्नो प्रशंसा आफैले गरेर ठक्क आसनमा बस्नुभयो। भगवान भन्न लाग्नुभयो, विष्णु वाक्यमिति श्रुत्वा नारदो गर्वितो मुनि सुवृत्तं सर्वमाचष्ट्य समदं मदमोहित। नारदजीले गर्वित भएर, अहंकारले पूर्ण भएर, ए म त कति तपस्वी छु, मसित कति योग छ, सामर्थ्य तपोबल छ, सारा अभिमानले युक्त भएर घटना सबै बताइदिनु भयो भगवानका अगाडि, नारायणका अगाडि बताइदिनु भयो। बताएपछि भगवानले भन्नुभयो, नारद तिमी कति धन्य रहेछौ, तिमीले धेरै तपस्या गरेर पुण्य आर्जन गरेछौ। हे नारद, तिमी त यो तपस्याका भण्डार हौ, तिमीमा धेरै तपस्याको खानी छ। अहंकार गएको छैन नारदको, आफ्नो प्रशंसा आफै गरेको गरे हुनुहुन्छ। तिम्रो हृदयमा त हेर त कति कामदेवले पनि केही गर्न सकेन, दुःख दिन सकेन। यति भनेर भगवानले प्रशंसा सुनेर नारदजी त्यहाँबाट अभिमानले युक्त भएर जब फर्किनु भयो नि, भगवानले एउटा रचना गर्नुहुन्छ। अब नारदजीको घमण्ड कसरी चुर हुन्छ, यो एउटा भजनको पश्चात हजुरलाई म सुनाउने छु। यो शिक्षा एकदम हामीले लिनुपर्छ, अरूलाई पनि सुनाउनुपर्छ है। अब आफूले गरेको कार्य, दान, पुण्य, धर्म, योग, तपोबल नारदजीले ब्रह्मालाई सुनाउनु भयो, त्यही तपोबल गएर भगवान भोले बाबालाई सुनाउनु भयो, त्यही तपोबल अहंकारको साथमा गएर फेरि माथि भगवान विष्णुलाई सुनाउनु भयो। अब भगवान विष्णुले पनि प्रशंसा गरेर जब फर्किनु भयो, यो घमण्ड तोड्नका लागि भगवानले के उपाय गर्नुहुन्छ, यति मिठो प्रसङ्ग छ। यो प्रसङ्ग तपाईँ हाम्रो जीवनसित जोडिन्छ, त्यही भएर म राम्रो प्रकारले बरु विस्तार बताउँछु। तपाईँहरूले जीवनमा यसलाई बुद्धिको रूपमा, ज्ञानको रूपमा लिनुहोला। बोलो पुराण पुरुषोत्तम भगवान। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटामा भगवान नारायणले एउटा माया भरेको सहर बनाइदिनु भयो। ध्यान दिनु, एकदम ध्यान दिनु, नबुझ्छोस् यो कथा कसैले पनि। विशाल अत्यन्त फुलले फलले भरिभराउ भएको विशाल एउटा अत्यन्त माया नाम गरेको नगरी भगवान नारायणले त्यहाँनिर प्रकट गरिदिनु भयो नारदजी जाने बाटोमा त्यो घमण्ड तोड्नलाई।
अब त नारदजी वैकुण्ठबाट जब अगाडि बढ्नुभयो, जाँदा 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 बाटामा एउटा माया नगरी तयारी पार्नुभयो। नारदजीले यसो हेर्नुभयो, कति सुन्दर बगैँचा, कति सुन्दर फुलहरू फुलेका छन्, कति राम्रो मग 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 पुष्पको सुवास निस्केर घुमिरहेको छ। नारदजीले मोहित हुनुभयो जङ्गलमा, नाउँ त माया नगरी, त्यस्तो नगरीमा पुगेर रचना कसले गर्यो, कसरी भयो भनेर वैकुण्ठ भन्दा पनि सुन्दर छ। यसो हेर्नुभयो, राजा देख्नुभयो, ठुला राजा सेनाहरूले भरिभराउ भएको त्यो माया नगरी देख्नुभयो। त्यो नगरमा राजाको नाम थियो गुणनिधि, शिलानिधि नाम गरेको राजा। नाम के थियो? शिलानिधि। शिलानिधि नाम गरेका राजाले राज्य गर्दै हुनुहुँदैछ। एकैछिन अकस्मात राजा पनि बनिनुभयो। राजाले ढोल पिट्दै हुनुहुँदो रहेछ, मेरी घरमा एउटा छोरी छे, म त्यो छोरीको विवाह गरिदिन्छु भनेर ती शिलानिधि नाम गरेका राजाले राज्य गरेर बसिरहनु भएको थियो। चारै दिशापट्टिबाट राजाका छोराहरू, राजकुमारहरू शिरमा पगडी लगाएर, गलामा माला लगाएर सजधज भएर रानीलाई यति राम्री थिइन् गुण शिलानिधिकी छोरी यति सुन्दरी थिइन्, अहिले वर्णन गर्छ जति राम्री थिइन् त्यति राम्री त लगभग वर्णन अरू ठाउँ गरेको छैन, लक्ष्मीको जस्तै वर्णन गरेको छ। ती रानीलाई, राजाकी छोरीलाई बिहा गर्ने भनेर सबै राजाहरू यत्तिकै सललललल राजकुमारहरू जाँदै गरेको त्यहाँनिर नारदजीले देख्नुभयो। बाटामा म पनि जानु पर्यो भनेर नारदजी स्वात्त जानुभयो है। नारदजीलाई ती शिलानिधिले गएर पूजा गर्नुभयो, अक्षताले चन्दनले पूजा गर्नुभयो। अथ राजसुतनयं नाम त श्रीमती वरां नारदेश समानीय पादयो समपातयत। हे सन्त बाबा नारद ऋषि भनेर लगेर आसनमा राखेर पूजा गरेर पाद्य अर्घ्यले अनि हजुरलाई म एउटा काम अराउँछु, मेरो काम गरिदिनुहोस् न। के गरिदिनु? सन्त बाबा नारद, मेरो घरमा छोरी छे, यो छोरीको ग्रह दशा हेरिदिनु पर्यो, तपाईँले चिन्ह हेरिदिनु पर्यो भन्नुभयो शिलानिधिले। मेरो छोरी बिहा हुँदैछ आज, चारै दिशाबाट राजाका छोराहरू राजाहरू आउँदैछन् छोरीलाई बिहा गर्नका लागि। छोरीले यो वरमाला जसलाई लगाइदिन्छ त्यसलाई नै पति मान्छे, त्यस कारणले गर्दाखेरि हजुरहरू धेरैभन्दा धेरै आउनुभएछ, विवाह गर्ने चाहिँ मेरो छोरीले, तर ती छोरीको ग्रह दशा हेरिदिनु पर्यो भनेर शिलानिधिले नारद मुनिलाई जब वर्णन गर्नुभयो। नारदजीले सोध्नुभयो, हे राजन, तिम्रो छोरीको नाम के हो? तिम्रो छोरीको नाम त मलाई बताऊ भनेर जब नारदजीले प्रश्न गर्ने बित्तिकै शिलानिधिले भन्छन्, यी मेरी छोरी एक्ली छोरी हुन्, यिनको नाम हो श्रीदेवी, नामै श्री देवी, यी मेरो श्रीमती नाम मेरी छोरी हो। हे नारद, यी वरिपरि आएका यी राजा फलानु राजाका छोरा हुन्, फलानु राजा हुन्, फलानु राजा हुन्। मेरी छोरीमा 32 गुणले युक्त भएको लक्षण छ। त्यस्ती छोरीलाई म आज विवाह गरेर पठाउँदैछु, मेरो छोरीको भाग्य दशा हेरिदिनुहोस् न भनेर तिनै शिलानिधिले भनेपछि नारदजीले यसो आँखा चिम्म गरेर हेर्नुभयो। चित्ते विचिन्त्य स मुनिराप्नुयात् कन्यकां कथं स्वयंवरे निपलानानि कमां वृणुयात् तथा। नारदले चिन्ह हेर्न छोड्नुभयो। अब सोच्नुभयो मनै मन, आहा, यी राजा यत्रा राजा आएर यी छोरीलाई लिएर लानका लागि, विवाह गर्नका लागि आएका राजा छन्, मलाई पनि बिहा गरौँ गरौँ मन लागेको छ। यिनकी छोरी के मुखले माग्नु, म त बुढोमा बुढो छु, दारी जुङ्गा छ, अनादिकालको ऋषि हुँ म, त्यसमाथि म त सन्त परे, सन्त मान्छेले बिहा गर्नु हुँदैन, म जस्तो बुढो मान्छेलाई कसले छोरी दिन्छ होला र। नारदजीले सोच्नुभयो मनमा, अब बिहा गर्न मन छ नारदजीलाई, त्यो श्रीमती नाम गरेकी कन्यालाई देखेर नारदजीलाई बिहा गर्न मन भयो, चिना हेर्न उहाँले छोडिदिनु भयो। मनै मन सोच्दै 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 यी कन्यालाई म कसरी प्राप्त गरौँ, कसरी बिहा गरौँ, यिनलाई म कसरी वर्ण गरौँ। एउटा कुरा भनौँ, तददृष्ट वैवं प्रसन्ना ससुसा न प्रशंसया सौन्दर्य सर्वनारीणां प्रियं भवन्ति सर्वथा। छोरी मान्छेको धन के हो? नारदजीले भन्दै हुनुहुन्छ, छोरी मान्छेको सबैभन्दा उत्तम धन सुन्दरता हो। सुन्दरता नै छोरीको धन हो। त्यही नारदजीले पनि त्यसो भन्दै भन्दै स्त्रीको सम्पत्ति भनेको धन हो, सुन्दरता हो। अब म सिधै विष्णु भगवानको पासमा जान्छु, यी कन्या म विवाह नगरी म छोड्दिनँ भनेर यिनै सन्त बाबा नारदले ती श्रीमती नाम गरेकी शिलावतीकी छोरीको चिना भाग्य दशा हेरेर सिधै भगवान विष्णुको पासमा जानुभयो। विष्णु भगवानले गएर फेरि भन्नुभयो, नारद तपाईँ त फेरि फर्केर आउनुभयो। प्रभु म जाँदै थिएँ, जाँदा जाँदै बाटामा एउटा नगर भेटेँ, नगरमा शिलानिधि नाम गरेको राजालाई भेटेँ। ती राजाकी एउटा छोरी हुनुहुँदो रहेछ, ती छोरी अत्यन्तै सुन्दर हुनुहुँदो रहेछ। म विवाह गर्नका लागि मलाई इच्छा भयो, त्यही भएर म तपाईँको रूप माग्न आएको। म त बुढो बुढो छु, दारी जुगा पनि पलाएको छ, वृद्ध अवस्थामा ढल्केको छु, म जस्तो फकिरलाई कसले दिन्छ छोरी? त्यसैले प्रभु तपाईँ जस्तो त्रिभुवन सुन्दर, रुक्मिणीले भन्नुहुन्छ, तपाईँ त्रिभुवन सुन्दर पति हुनुहुन्छ, तपाईँ त्रिभुवनको सुन्दरको रूप मलाई दिनुहोस् न भगवान। ती राजालाई फेल पारेर म अवश्य पनि ती श्रीमती नाम गरेकी कन्यालाई म विवाह गर्न चाहन्छु। भगवान हाँस्नुभयो। कहाँ सन्त, त्यो पनि कहिले स्त्री स्पर्श नगर्ने सन्तलाई आज अभिमानको कारणले, तपस्याको अभिमानको कारणले विवाह गर्ने कुरोमा उहाँले भगवानलाई वरदान माग्न कैलाशमा वैकुण्ठमा पुग्नुभयो। भगवानलाई हाँस्न के उठ्छ त? अब भगवान हाँस्नुभयो, ए नारद तिमी विवाह गर, तिमीलाई मनमा जे इच्छा लाग्छ तिमी त्यो काम गर, जाऊ भनेर पठाइदिनु भयो। गलादेखि उँधो चाहिँ भगवान नारायणको रूप दिनुभयो, घाँटीदेखि उँधो चाहिँ ए यसो पाखुराहरू भगवान विष्णुको छ, कम्मरहरू विष्णुको छ, करकन्दनी हुन्छ नि, भगवान विष्णु लगाएको धोती करधनी भन्छ हिन्दी संस्कृतमा। त्यो मारवाडी समाजमा, हाम्रो नेपाली समाजमा एका दुक्काले लाउँछन्, त्यो साडीको माथि हुन्छ, त्यो धोतीमा लाउने हुन्छ अर्को, त्यसलाई करधनी भनिन्छ। यार बडा सुन्दर हुन्छ, त्यो लाउने बित्तिकै मान्छे आफै चम्किन्छ। धोती लगाएको धोतीको माथि लाउँदा पनि चम्कट, छोरी मान्छेले साडीको माथि लाउँदा पनि चम्कट। त्यस्तो करधनी लगाएको नारदजीको शरीर भयो। अनुहार चाहिँ भगवान नारायणले बाँदरको जस्तो मुख पारिदिनु भयो, थाहा छैन। अब त म अवश्य ती श्रीमती नाम गरेकी कन्यालाई म विवाह गर्न पाउने रहेछु भनेर सिधै वैकुण्ठबाट त्यो नगरीमा हुनुभयो नारदजी। त्यसरी लाइन बसेका छन् राजाका छोराहरू, राजकुमारहरू, ती कन्यालाई विवाह गर्नका लागि सबैजना लाइनमा बसेका छन् एक आपसमा। यी कन्या चाहिँ मै प्राप्त गर्छु, म धनाढ्य छु, म रूपवान छ, म सुन्दर छु, मसित अनेक सामर्थ्य छ भनेर राजाहरू ती कन्याको लालायतमा बसेका छन्। नारदजीलाई मनमा घमण्ड आयो, मैले त नारायणसित रूप मागेको छु, त्रिभुवन सुन्दर भगवानको रूप मागेको छु, मलाई त कुनै प्रवाह छैन, ती कन्या अवश्य नै मैले नै बिहा गर्नेछु। नारदजीले आनन्दसँगले पनि बाटामा बसिरहनु भएको थियो। कन्याले हातमा सुनको माला लिएर बरन्डामा निस्किनु भयो। आहा, कति राम्रो हुनुहुन्थ्यो भने नि त, बाफ्रे बाफ्रे यति सुन्दर हुनुहुन्थ्यो। ती कन्या जति सायद साक्षात लक्ष्मीकै रूप समान लक्ष्मी नै हुनुहुन्थ्यो। यस्तो भनिकन सुनिकन रानीलाई राजाहरूले सबै ती कन्यालाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे। नारदले भनेन्, यी कन्याले सुनको माला लिएर आएकी छिन्, यो सुनको माला त कन्याले अरूलाई लगाइदिँदैन, मलाई नै लगाइदिन्छन् भनेर मक्ख छन् नारद। गजधम्म भएर बस्नुभएको छ नारद। अनि त्यहाँबाट नारदजीको छेउमा दुईजना शिवजीका भक्त पनि बसेका छन्, शिव पार्षद। यसो नारदजीको मुखमा हेर्नुहुन्छ, त्यो दुईजना शिवका दुईजना नन्दीहरू गललललल हाँस्नुहुन्छ। नारदजीले सम्झिनुभयो मनै मन, म त धेरै सुन्दर छु, मलाई देखेर जो पनि हाँसिहाल्छ नि, अनुहार हेरिसक्नु छैन है। कन्या माथिबाट हातबाट लिएर आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आएर यसो राजालाई हेर्नुहुन्छ, एउटा राजालाई हेर्नुहुन्छ, यसो हेरेको बुढो बुढो देख्नुभयो। अर्को राजाको पासमा जानुहुन्छ, सामर्थ्य छ, शक्ति छ, तर तागतले विहीन छ, कोही रिसाहा छन्, कोही के छन्। हेर्दै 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 त्यो बाँदर मुखे निकटमा पुग्नुभयो। उँधो चाहिँ भगवान नारायणको रूप, उँधो चाहिँ बाँदरको मुख बस्नु भएको ठाउँमा यसो गरेर शरीर हेर्नुभयो। पहिले शरीर हेरेको त यति सुन्दर छ, अनुहार हेरेको हेरिसक्ने छैन, कच्चा कुचुक्क परेको छ नारदको। अब नराम्रो पुरुषलाई देखेर स्त्रीले कहाँ मन पराउँथे र त्यहाँबाट नारदजी तुरुन्तै नारदजीकोबाट ती कन्या रिसाएर फरक्क फर्केर त सुनको माला लिएर अर्को चक्र लाउन सुरु गर्नुभयो। यसरी चक्कर लाउँदै लाउँदै लाउँदा लाउँदै लाउँदा लाउँदै कपटको साथमा नारदजीले उपहास गरेर ती दुईजनाले हाँस्न सुरु गरे। यसो हेर्छन् दुईजना शिवजीका भक्तहरू, गललल हाँस्छन् नारदजीलाई। नारदजीलाई यो पत्तै पाउनुभयो, के को लागि यो भइरहेको छ। नारदजी फेरि प्रतीक्षा गर्नुहुन्छ, ती कन्या फेरि घुम्दै घुम्दै आउँछिन्, कुनै पुरुषलाई राजालाई मन पराउँछिन् अनि फेरि माला लाउँछिन्, त्यसकोमा चाहिँ नम्बर मेरै आउँछ भनेर त सुनको माला लिएर घुमेकी कन्यालाई राजाले हेरिरहनुहुन्छ, नारदले पनि हेरिरहनुहुन्छ। तीनपल्ट घुमिसक्नुभयो, कोही पनि मन परेन कन्यालाई, सबै फेल गरिदिनु भयो कन्याले। श्रीमती नाम गरेकी कन्याले सब फेल पार्नुभयो। केही समयमा भगवान नारायण वैकुण्ठबाट सानो देउलो जस्तो बनेको मजाको सुन्दर स्वरूप भएको भगवान नारायण आउनुभयो र यसो जङ्गलपट्टि फर्केर उतापट्टि फर्केर भगवान बसिरहनु भएको थियो। कुनै कन्यालाई कुनै केटा मन परेनन्, यसो खोज्दै गएको त जसलाई जसले चाहेको छैन ती कन्याले तिनलाई मन पराइन् र त्यो वरमाला लगेर स्वाट गलामा तिनी भगवान नारायणलाई मनुष्य रूपधारी भगवान नारायणलाई गलामा ती कन्याले माला लगाइदिन्। सब छक्क परे। नारदजीले छक्क पर्नु परे, मैले वैकुण्ठाधिपति भगवानको रूपलाई मागेर लिएर आएको छु, त्यति मात्रै नभएर राजा महन्तहरू सुन चाँदी गरगहनाले भरि झटाउट भएर आएका राजाहरू छन्, ती राजाहरूलाई मन नपराएर एउटा कुनै सामान्य बालकलाई कन्याले माला लगाइदिन्। नारदजी कुद्दै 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 जानुभयो। ती दुईजना शिवजीका भक्तले गललल हाँसेको देखेर, हे नारद, तिमीले आफ्नो रूप हेरेका छौ, तिम्रो अनुहार हेर त नभन्दै गएर पानीमा छायामा हेरेको त उँधो चाहिँ बाँदरको जस्तो, दारी जुगा पनि त्यस्तै प्रकारको, अनुहार पनि त्यस्तै, ओठ पनि बटारिएको, हेरि नसक्ने विकृतिवाला बाँदरको रूप देखेर नारदजी भगवान विष्णुलाई क्रोधयुक्त भएर सिधै जानुभयो। जहाँनिर ती कन्याले माला लगाइदिएकी थिइन्। आहा, बानरास्यं विष्णु तनुं मुनिं दृष्टवाचकोपसा दृष्टिं निवार्य च ततः प्रस्थितां प्रीतमानसाः। यत्रो भारी सभामा मलाई बाँदरको जस्तो आँखा, यत्रो भारी सभामा बाँदरको जस्तो केश, यस्तो भारी सभामा बाँदरको जस्तो दाँत, यस्तो भारी सभामा मेरो कान पनि बाँदरको जस्तो, यत्रो भारी सभामा मलाई मेरो मुखमण्डल बाँदरको रूप दिएर हे विष्णु भन्दै रिसले दारा कुट्दै कुट्दै नारदजी आज कुपित भएर जहाँनिर त्यहाँनिर लक्ष्मीको र नारायणको विवाह भएको थियो त्यहाँनिर सिधै जानुभयो। कन्याले वरमाला लाएर भगवान विष्णुसित बसिरहनु भएको थियो। नारदजीले चिन्नुभयो, हे विष्णु तिमीले राम्रो काम गर्यौ न, मलाई राम्रो काम गर्यौ न भन्नुभयो। भगवानले कन्यालाई समाउँदै भगवान गलल हाँस्नुभयो। हाँस्ने बित्तिकै नारदजीले भन्नुभयो, हे विष्णु, तिमीले आजसम्म कुनै मान्छे बलवान सामर्थ्य तपस्वीलाई भेटेका रहेनछौ। मलाई यत्रो भारी सभामा यस्तो रूप मुखमण्डल दिएर भारी मण्डलमा सभामा मलाई नराम्रो पार्यो। मलाई कति इच्छा थियो ती कन्यालाई विवाह गर्न, यस्तै लेखेको छ, कति इच्छा थियो ती कन्यालाई विवाह गर्न, तिम्रा कारणले मेरो आज मुखमण्डल बाँदरको जस्तो बनिन गयो। हे नारद मुनि त्वं हि वृथा मदन मोहित तल्लिप्सो स्वमुखं पश्य बानरस्येव गर्हिगत। अघि त मलाई भन्दै थिए यी शिवजीका दुईटा भक्तले, हे नारद तिमी बेकारमा किन गर्व गर्छौ, अहंकार किन गर्छौ, म जतिको राम्रो तपस्वी छ किन भन्छौ तिमीले नारद? तिम्रो अनुहारको मुखमण्डलमा त सबै राक्षसको बाँदरको जस्तो अनुहार थुतुनो छ भनेर भनेको थियो। गएर मैले हेर्दा त्यस्तो खालको मैले रूप देखेँ। त्यो देखेर रिसाउँदै रिसाउँदै नारदजी जानुभयो। गएर भन्नुभयो, हे विष्णु सुन्नु, अब यहाँ नारदले भगवान विष्णुलाई श्राप दिनुहुन्छ, सुन्नुहोस् त्यो श्राप के हो। धन्यं तु शाम्भवी माया तदधीनं चराचरम् चकार मुनि क्रुद्धो भ नारद स्मर बिल्लः। जुन भगवान चराचर अधीनमा छ, जुन भगवानले सृष्टि गर्नुहुन्छ, जुन भगवानले स्थिति लय पालन गर्नुहुन्छ, जुन भगवान सबै प्राणीको हृदयमा रहनुहुन्छ, जुन भगवानको अगाडि हाम्रो केही पनि सक्दैन, जसको दाल गल्दैन, त्यस्ता भगवानलाई नारदले श्राप दिन सुरु गर्नुभयो। हे विष्णु, तिमीलाई म पहिलो श्राप दिन्छु, मेरो कुरा सुन। हे हरे त महादुष्ट कपटी विश्वमोहन, परोत्साहं न सहसे मायावी मलिनासनम्। हे हरे, तिमी बडा दुष्ट रहेछौ, तिमी बडा छली रहेछौ, तिमी बडा कपटी रहेछौ, तिमी बडा निर्दय रहेछौ, तिमीमा दया भन्ने चिज रहेनछ। हे हरे, यसरी गाली गर्नुभयो नारदजीले भगवान नारायणलाई, वैकुण्ठाधिपति भगवानलाई। तिमीमा भित्र धेरै कपट लुकेर बसेछ। तिमी भन्छौ यो विश्वलाई पालन गर्छौ, स्थिति गर्छौ, लय गर्छौ भन्छौ, तिमीमा घमण्ड लुकेर कपटी भाव लुकेर बसेको रहेछ। हे हरे, तिमीले मलाई कुनै स्त्रीको बीचमा आज नराम्रो पार्यौ, कुनै सभामा नराम्रो पार्यौ। तिमीलाई एउटा कुरा थाहा छ? तिमीमा दया भन्ने चिज रहेनछ, तिमीमा माया भन्ने चिज रहेनछ। हे हरे, तिमीले कहाँ कहाँ गल्ती गर्यौ बताउनु? नारदजीलाई रिस उठेर हेर्नु। अब जब भगवान र देवता र राक्षस भएर मोहीलाई मन्थन गरेर समुद्रबाट अमृत निकाले, त्यतिखेर छल गरेर देवताहरूलाई अमृत पिलाएर राक्षसलाई मदिरा पिलाएको हो कि होइन? तिमी त्यति छलिया छौ, देवताहरूलाई अमृत पिलाएर राक्षसलाई तिमीले मदिरा पिलायौ, तिमी छलिया हौ। अर्को कुरा के भन्नुहुन्छ? जब मोहिनी रूप धारण गर्यौ, भगवान शिवलाई पनि मोहित पार्यौ, सबैलाई मोहित पारेर भस्म गर्यौ। हे छलिया, तिमी राम्रो छैन हौ, तिमीलाई म राम्रो मान्दिनँ। हे कपटी, गतिं सकपटां ते प्रीत्या विष्णु विशेषतः साधु स्वभावो न भवान् स्वतन्त्र प्रभुणां कृत्यः। हे विष्णु, हे कपटी, तिमीलाई कपटी काम मनपर्छ होइन? अरूमाथि तिमीले जुन कपटी काम गर्यौ तिम्रो स्वभाव राम्रो छैन। अरूले राम्रो छ भनुन् तर म राम्रो छैन भन्छु, तिम्रो स्वभाव राम्रो छैन। हे हरे, आज म तिमीलाई सिकाउँछु, मेरो पावर सिकाउँछु। म सन्त हुँ, म ब्राह्मणको छोरो हुँ, म धेरै तपस्या गरेको हुँ, म ब्रह्माजीको मानस पुत्र हुँ। तिमीले गरेको छल, तिमीले गरेको मान्छेमाथि दुर्व्यवहारमाथि तिमीलाई म आज सिक सिकाउँछु, मेरो तपबलको तिमीले शक्ति हेर्नेछौ भनेर नारदजीले रिसाउँदै गाली गर्दै, रिसाउँदै गाली गर्दै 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 अब ब्रह्माजीका छोराले भगवान विष्णुलाई श्राप दिन आँट्नुभयो। स्त्रीकृते व्याकुलं विष्णु माम कार्षि विमोहक अन्वाकार्षि स्वरूपेण येन कापट्य कार्यकृतः। हे विष्णु, जसरी म एउटा स्त्री जातिमा तडपिएँ विवाह गर्नका लागि, त्यसरी नै तिम्री पत्नी पनि, तिम्री पत्नी वियोग भएर तिमी तडपिनु परोस्। नारदजीले भगवान वैकुण्ठ भगवानलाई श्राप दिँदै हुनुहुन्छ। जसरी म आज विवाह गर्नका लागि मैले रूप माग्न गएँ, तिमीले रूप नदिएर मलाई बाँदरको मुखुण्ड लगाएर एउटा स्त्रीबाट वञ्चित गरायो। हे हरे, हे विष्णु, यही रूपद्वारा तिमीलाई सहारा गर्नु परोस्, मैले गएर तिमीलाई रक्षा गर्नु परोस्, सहारा बनिनु परोस्। त्यतिखेर तिमी पनि कुनै स्त्री हराएर, तिम्री पत्नी हराएर, जब पत्नी हराएर रहँदिनन् त्यतिखेर पत्नीको वियोगमा आँखाभरि आँसु पारेर, पत्नीको वियोगमा धड्केर बङ्गल जङ्गल जानु परोस्, यो मेरो श्राप भनेर यिनै नारदजीले भगवान विष्णुलाई श्राप दिनुभयो। हेर्नुहोस्, श्राप दिनुभयो, भगवान हाँस्नुभयो। अनि त्यो श्राप लाग्दो भयो जब भगवान रामले अवतार लिएर आउनुभयो। मनुष्य जस्तो भएर जानु परोस्। जब मनुष्य जस्तो दुखी भएर बस्नुपर्छ त्यतिखेर अनुभव होस् तपाईँलाई कस्तो हुँदो रहेछ मनुष्य जीवन। त्यसमाथि स्त्री वियोग हुँदा घरमा जुन पीडा हुन्छ त्यो पीडा तपाईले भोग्नु परोस् भनेर नारदजीले जो श्राप दिनुभयो त्यो श्राप भगवान राम अवतार लिएर जब मनुष्य बनेर भगवान राम आउनुभयो, सीतालाई रावणले हरण गरेर लग्यो। सीतालाई रावणले हरण गरेर लगेपछि रामले जंगल जंगलमा वृक्ष वृक्षमा हाय सीते गर्दै एउटा वृक्षलाई अँगाल्नुहुन्छ, अर्को वृक्षलाई गएर हाय सीते गरेर अर्को वृक्षमा अँगाल्नुहुन्छ, अर्को वृक्षलाई गएर हाय सीते गर्दै अँगाल्नुहुन्छ। त्यक्त्वा सुदुस्तजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम्। तीन लोकको वैभवलाई छोडेर भगवान मर्यादा पुरुषोत्तम राम जंगलमा पत्नीलाई भाइलाई लिएर जंगलमा वनवास जानु पर्यो बाबाको आज्ञा मान्दै। त्यस्ता भगवान रामलाई सतसत नमन छ। यिनै नारदजीको जुन मुखुडा छ त्यो नै नारदजी नै हनुमानको रूपमा आउनु पर्यो र हनुमानको रूपमा आएर अन्तिममा गएर भगवान रामलाई सहारा गर्नु पर्यो। यति भनेर श्राप भयो, श्राप दिनुभयो नारदले भगवान नारायणलाई। श्राप दिइसकेपछि भगवानले माया जति लगाइदिएको थियो त्यो माया सबै हटाइदिनु भयो, सब माया निकालिदिनु भयो। जस्तो माया हट्यो, माया हट्ने बित्तिकै भगवान नारदजीलाई भान भयो, आहा मलाई शिवजीले भनेको थियो घमण्ड नगर्नु, तपस्या गरेको, विजय प्राप्त गरेको, शरीरमा धेरै सामर्थ्यवान प्राप्त गरेको विष्णुलाई नबताउनु भनेको थियो। भगवानले माया छरिदिनु भयो। माया छरीको गरेको कारणले गर्दा आज मैले भगवानलाई श्राप दिएँ, मैले आज भगवानलाई श्राप दिएँ भनेर नारदजीलाई पश्चाताप भयो र भगवान नारायणको चरणमा गिर्नुभयो। माया हटेपछि त्यो भवन पनि हट्यो, त्यो राजाको महल पनि हट्यो, त्यो जंगल पनि हट्यो, ती राजाहरू पनि हटे। ती श्री नाम गरेकी देवी स्वयं लक्ष्मी हुनुहुन्थ्यो, अन्य कुनै राजाकी छोरी थिएनन्। त्यो नारदजीको घमण्डलाई तोड्नका लागि भगवान नारायणले नै लक्ष्मीको रूपमा श्रीमती नाम गरेकी देवी पठाउनु भएको थियो। अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। अनि भगवानले भन्नुभयो तिमी चिन्ता नगर भनेर भगवानले हाँस्नुभयो, खेद नगर, तिम्रो हित हुनेछ, तिमी नरकमा जानु पर्दैन भन्नुभयो नारदजीले। हे प्रभु, मबाट ठुलो भुल भयो, मेरो इष्ट आराध्य देव भगवान नारायणलाई, मेरी माता आमा लक्ष्मीलाई मैले आज ठुलो श्राप दिएँ। म घमण्डको कारणले गरिकन ठुलो श्राप दिएँ मैले, प्रभु मलाई यसमा क्षमा दिनुहोस्, मलाई नरक पठाउनुहोस्, म नरक जानसित मलाई डर छैन प्रभु भनेर जब भन्नुभयो भन्ने बित्तिकै भगवानले भन्नुभयो तिमी नरक जानु पर्दैन, नडराऊ, तिम्रो कल्याण होस् भनिकन हे नारद तिमीले कहिले अहंकार नगर्नु, अब अहंकार गर्यो भने पतन हुन्छ। त्यसैले मान्छेले जीवनमा धनको अहंकार नगर्नु, पतन हुन्छ, हुन्छ, अवश्य हुन्छ। 2 दिन 3 दिन समय मात्रै लाग्छ तर हुन्छ। धेरै राम्रो छौँ भनेर पनि कहिले घमण्ड नगर्नु, त्यो पनि पतन हुन्छ। खोसेला जस्तो हुन्छ एक दिन गएर, हुन्छ हुँदैन? 80-90 वर्षको बाबा आमा हेर्नुहोस् त कस्ता छन्, खोसेला जस्तै छन्। हामी पनि भोलि खोसेला जस्तो हुन्छौँ। जो राम अवतार आउनुको मुख्य कारण नारदजीको श्राप पनि हो, त्यो पनि एउटा रहस्य छ। यो कल्प कल्पको कथा वर्णन आउँछ यसमा है। अब हामी दानको महिमा वर्णन गर्छौँ, सुन्नु है। दान गरेको कस्तो महिमा छ, भगवानलाई दीप दान गर्दा कस्तो फल पाइन्छ यसको विषयमा, अथवा पुराणमा दान गर्नाले कति फल पाइन्छ, पुराणमा दान गर्नाले कति फल पाइन्छ त्यसको विषयमा पनि हजुरहरूलाई म वर्णन गरेर सुनाउँछु। दियो दानको जो तपाईहरू घरमा दियो बाल्नुहुन्छ नि, यसको विषयमा म तपाईहरूलाई वर्णन गर्छु। यहाँ शिव पुराण अन्तर्गत लेखिएको छ कति महत्त्व छ दियो दानको महत्त्व। जसले मन्दिरमा, शिव मन्दिरमा दियो मगर दान गर्नुहुन्छ, नारायण मन्दिरमा दियो दान गर्नुहुन्छ, त्यो दियो दानको महिमा कति प्रभाव छ। दान मात्रै भनेर हुँदैन नि, धर्म सूक्ष्म छ, बाहिरी आँखाले देखा पर्दैन, भित्री आँखाको जरुरत हुन्छ महाराज त्यो दानको लागि, दीप दानको लागि।
बोलो पुराण पुरुषोत्तम भगवान की। एकजना दीक्षित नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, दीक्षित नाम गरेका ब्राह्मण। उनका छोरा हुनुहुन्थ्यो एकजना बडा तामसी स्वभावका, मदिरा खाने, बाउले भनेको नमान्ने, आमाले भनेको नमान्ने, बडा दुष्ट स्वभावका हुनुहुन्थ्यो। उनको छोराको नाम थियो गुणनिधि। नाम के थियो? गुणनिधि। गुणनिधि नाम थियो। व्यवहार चाहिँ एउटा राम्रो थिएन, बिल्कुल राम्रो थिएन। बडा विपरीत विपरीत कर्म गर्ने, उल्टा उल्टा कर्म गर्ने गुणनिधि छोरा थिए। कतिका छोरा त्यस्तै हुन्छन् नि, बाउले भन्यो आमालाई झड्याङ्ग, बाउलाई झड्याङ्ग गाली गर्ने, उत्तर फर्काइहाल्ने, कुट्न छोप्ने, गाली गर्ने, त्यस्तै थियो गुणनिधि। बाबाले घरबाट निकालिदिनु भयो, जा तर यहाँ काम छैन घरमा बसेर, अब यहाँ के गर्छस् बसेर। दुःख पाएर बाबाको माध्यमबाट त्यो गुणनिधि त्यहाँबाट निस्केर जानुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी सुन्नुहोस्, अब गुण दीक्षित पुत्र गुणनिधि आफ्नो भाग्यको निन्दा गर्दै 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 घर जाँदै थियो, थकान लाग्यो। यज्ञदत्त पुत्र गुणनिधिले गलेर बाटामा बस्यो। कहीँ नभएर भोक लाग्यो, जङ्गलमा खेदाएको छ। आमाले मालपुवा पकाएको, मजाले खिरपुरी पकाएर खुवाएको, दाल भात सब्जी रोटी पकाएर खुवाएको याद आयो गुणनिधिलाई। मेरी आमाले घरमा कति मिठो दाल पकाएर खुवाउनुहुन्थ्यो, मेरी आमाले कति मिठो चिया पकाएर खुवाउनुहुन्थ्यो, मेरी आमाले मलाई कति मिठो रोटी पकाएर खुवाउनुहुन्थ्यो। यो छोराहरूले कहाँ सम्झिन्छन्? सम्झिँदैनन्। जुन दिन दुःख पर्छ त्यो दिन आज गुणनिधिले सोच्दैछ, सोचाइमा परो। देशान्तरेस्य धनं न सद्य सुखमेधते भयमस्ति धनं चौरास विघ्नं सर्वतो भवः। सुन्नु है, अब विदेशमा गएर धन छैन भने कसैले पुज्दैनन्, लाखा भनेर दिँदैनन्। त्यसैले विदेशको देश परदेशको सम्पत्ति भनेको विद्या हो। विद्या पढेको छ भने कहीँ पनि भोकले मरिँदैन। म त विदेशमा छु, केही पनि छैन खानेकुरा। एउटा कुरा भनौँ, आफ्नोसित धन छ भने मात्रै सबैले चिन्छन्, धन छ भने मात्रै सबैले गन्छन्, धन छ भने मात्रै सबैको हाई हल्लो हुन्छ, सबैको नजरमा चिनिन्छ। धन छैन भने कसैले पनि चिन्दैनन्। त्यो गुणनिधिलाई कसैले पनि चिनेनन्। के भन्छ बिचरा? यसो गर्छ, हात राख्छ शिरमा, के गर्नु, गरिबको कुलमा जन्मेको छु, मिठो मिठो खान मन लाग्छ मलाई, आमाले पकाएर दिएका चिजबिजहरू याद गर्छु, घरमा जाउँ बाबाले निकालिदिनु भयो, बेहोरा राम्रो छैन, के गर्नु? अहो बलियान्य विधिर भावी कर्मन सन्भयत भिक्षुतिं नाधिगच्छामि न मे परिचितं क्वचित। जब भाग्यमा विपरीत छ, भाग्यमा सुख छैन भने कहिल्यै पनि सुख आउँदैन। नबिर्सिनु है, दुःख भोग्न लेखेको छ भने यो दुःखलाई हटाउनको लागि भगवानको आराधना गर्नु। अरे तात मिले पनि मात मिले सुरभ्रात मिले युवती सुखदाई, अरे राज मिले सब काज मिले मन वाञ्छित फल पाई। अरे लोक मिले विधि लोक मिले सुरलोक मिले वैकुण्ठ जाई, अरे सुन्दर सब मिले समागम दोष सन्तन समागम दुर्लभ भाइ। एउटा कुरा भन्छु ल यहाँबाट जोडेर, जीवनमा छोरा भए छोरी भए धेरै ठाउँ जन्म भयो हाम्रो, धेरै ठाउँ कर्म भयौँ, छोरी पनि धेरैपल्ट भयौँ, छोरो पनि धेरैपल्ट भयौँ, राजा पनि धेरैपल्ट भयौँ, धनी पनि धेरैपल्ट भयौँ, गरिब पनि धेरै भयौँ, काका पनि धेरैपल्ट मिल्यो, बाबा पनि मिल्यो। अरे तात मिले पनि मात मिले सुरभ्रात मिले भाइ पनि धेरैवटा मिले, अरे युवती सुखदाई। अरे राजा मिले राजा पनि भयौँ हामी, अरे काज मिले काम पनि पायौँ है। अरे लोक मिले विधि लोक मिले, लोक पनि मिल्यो हामीलाई। ठुला ठुला लोकमा कहिले अमेरिका, कहिले नेपाल, कहिले जर्मन, कहिले भारत, कहिले बङ्गलादेश, कहिले भुटान देश पनि मिल्यो हामीलाई।
सुरलोक मिले वैकुण्ठ जाई। वैकुण्ठ पनि गयौँ, स्वर्ग पनि गयौँ हामी, किन्तु जीवनमा, मान्छेको जीवनमा सत्सङ्ग मिलेको छैन। यो कुरो तपाईँले यहाँ लेख्नु राख्नुहोस्, यहाँ लेखेको त बिर्सिहाल्नुहुन्छ, यहाँ लेख्नु। सबै चिज मिलो जीवनमा, सत्सङ्ग मिलेको छैन। जुन सत्सङ्गको माध्यमबाट दुःख समाप्त हुन्छ, यो कुरो नबिर्सिनु। सत्सङ्ग गुरुको वाणीमा हुन्छ, सन्त महन्तको चरणमा हुन्छ, सन्त महन्तको रजमा हुन्छ। यो जुन दुःखलाई काट्ने औषधि भनेको यो हामीलाई मिलेन। राम्रा छोरा मिल्यो, राम्रो छोरी मिल्यो, राम्री पत्नी मिल्यो, राम्रो पति मिल्यो, राम्रो घर मिल्यो, राम्रो जमिन मिल्यो, राम्रो सबै चिज मिल्यो। अरे सुखदायी, अरे लोक मिले, विधि लोक मिले, लोक पनि मिल्यो हामीलाई, वैकुण्ठ जाई। एउटा जीवनमा एउटा चिज मिलेको छैन, त्यो याद गर्नु। सत्सङ्ग हामीलाई मिलेको छैन, सत्सङ्गले दुःख काट्दछ। त्यस कारणले गर्दाखेरि गुणनिधिले भन्छ, हेर, मैले त पूर्व जन्ममा राम्रो काम गरेको छैन, दुःख छ, मैले मेरो भाग्यमा दुःख लेखेको छ, मैले के खानु? आहा, विदेशमा माग्दा कसले दिन्छ र? भिक्षुतुम नाधिगच्छामि न मे परिचितं क्वचित। कहाँ जानु? भिक्षा माग्न जाँदा पनि चिनेको ठाउँमा दिन्छन्। तपाईँहरू एकजना कोही कपडा च्यातिएको लगाएर अनुहारमा मोसो बलेर ऊ माथि भुटान गेटदेखि लिएर फुन्चुलिङ गेटदेखि लिएर माङ्लाबारीसम्म माग्दै जानुको दोकानमा 8 आना 4 आना हाल्छन् बटुकामा। त्यसले एक कप चिया पनि आउँदैन। आउँछ? एक कप चियाको दाम अहिले ठुलो होटलमा बसेर खाने हो भने 100 रुपियाँ पुग्यो, सामान्य दोकानमा बसेर खाँदा पनि 10-20 रुपियाँ लिइहाल्छ। अब त्यो एक कप चियाको लागि भुटान गेटदेखि लिएर माथि माङ्लाबारी पुग्दा पनि त्यो 8 आना 4 आना हालिदिन्छन् बटुकामा, एक कप चिया आउँदैन। यहाँ त्यही भन्दैछ गुणनिधिले, यो नचिनेको ठाउँमा मैले मागेर खाँदा पनि मेरो पेट भरिँदैन, चिनेको ठाउँमा पो यसो हात पसारेर दिन्छन्। पल्लो घरको छिमेकी दुःख पाएछ, माग्न आयो, यसो 20 रुपियाँ दिउँ न है, एक थाल भात दिउँ भन्छौँ होइन? नचिनेकोलाई त्यो पनि दिँदैनौँ हामी। म के गरौँ, कसको शरणमा जाउँ, मैले के खाउँ, कता जाउँ, एकदम ध्यान दिएर सुन्नु है। यो यहाँबाट ज्ञान उदय हुन्छ, भक्ति जाग्छ र हामीलाई दियो बालेको महिमा पनि यहाँबाट स्पष्ट गरिदिएको छ। तर ध्यान चाहिँ दिनु पर्यो, यताउता एकदम नहल्लिनु तपाईँहरू। तपाईँहरू हल्लिनु भने मेरो कथा बिग्रिहाल्छ। बोलो पुराण पुरुषोत्तम भगवान की। यसरी चिन्ता गर्दै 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 गुणनिधि नाम गरेको बालक जाँदैछ। जाँदा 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 शिवरात्रिको दिन शिवजीका भक्तहरूले हातमा थालमा फल फुल दियो बाती धूप अक्षता चन्दन बेलको पत्ता लिएर त्यो गुणनिधिको अगाडिबाट शिव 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 भन्दै सबैजना थालमा प्रसाद सजाएर भगवान भोले बाबाको पूजा गर्न जाँदै हुनुहुन्थ्यो सबैजना। गुणनिधिले यसो हेरो, शिवरात्रिको दिन शिव मन्दिरमा यति फलफुल उठ्छ, दिया पनि हजारौँ बल्छन् त्यहाँनिर, बेलको पत्ता पनि ढेर हुन्छ, दुध दहीको पनि कमी हुँदैन, भगवानका शिवजीका भक्तको पनि कमी हुँदैन, धेरै हुन्छन् त्यहाँनिर। गुणनिधिले विचार गर्यो, शिवालयं प्रविश्याथ सभक्त शिवसप्तधि यथोचित्तं सुचेतेन पूजयामास शङ्करः। सबैजना भेला भएर बस्नुभयो, वरिपरि बस्नुभयो। गुणनिधि परबाट ढोकेर हेर्छ यसो गरेर। ब्राह्मण देवता जजमान मिलेर शिवजीलाई पादयोपाद्यम चढाए, दुध चढाउनु भयो, दही चढाउनु भयो, घिउ चढाउनु भयो, मह चढाउनु भयो, अमृत चढाउनु भयो, मेवा चढाउनु भयो, मिष्टान्न चढाउनु भयो, धूप चढाउनु भयो, दियो चढाउनु भयो, दियो बालिदिनु भयो। सेलरोटी पोलेको रहेछ, पुरी रहेछ, खिर रहेछ, खिचडी रहेछ, यत्रो यत्रो भाँडामा वरिपरि शिवजीलाई सजाएर बेलपत्ता चढाएर राति जागरण बस्न सुरु गर्नुभयो है। अनि शिवजीको दियो मन्दिरमा एउटा दियो बालेको थियो, ध्यान दिनु होला, दियो ठुलो गरेको दियो बालेर शिवरात्रिको दिन बेलुका बाहिर चाहिँ छम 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 आमा दिदी बहिनी भगवानका भक्तहरू नाच्न जानुभयो। दुई चारजना बुढा बुढा व्यक्तिहरू चाहिँ त्यो शिवजीको मन्दिरमा बसेर यसो कीर्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै शिवजीका ती बुढा बुढा भक्तहरू ती निन्द्रा लागेर भलुक्क निदाउनु भयो।
गुणनिधिलाई भोक लागेको छ, काहीँ नभएर पेटमा दर्द छ, भोकले जठराग्नि आगो बलेको छ पेटमा। मागौँ भने खान दिँदैनन्। शिवरात्रिको व्रत राति खाँदैन थिए उहिले, अहिले पो 12 बजे पनि खाएको छ, बिहान पनि खाएको छ, दिउँसो पनि खाएको छ, बेलुका पनि खाएको छ, राति पनि खाएको छ, उज्यालो हुन पाउँदैन, के को शिवरात्रि हुन्छ त महाराज? अब त्यो परबाट लुकेर हेरिरहन्छ। अनि अब बाहिर नाच्नमा धुनमा मस्त, भित्र सुत्नमा धुनमा मस्त। त्यो गुणनिधि नाम गरेको दीक्षित पुत्र बिस्तारो गयो अगाडि, बिस्तारो गयो, एकदम चालमा जाँदैछ, बिस्तारो जाँदैछ, बिस्तारो जाँदैछ, दैलामा पुग्यो। महाराज, भाग्य विपरीत भएपछि नि केहीले पनि साथ दिँदैन मान्छेलाई, यो ध्यान दिनु। जब हाम्रो समय विपरीत आउँछ नि, समय विपरीत आएपछि भाग्यले साथ दिँदैन, समय पनि साथ हुँदैन, दैव पनि बेटरिएर बसेको हुन्छ। जब दैलामा पुगेपछि त्यो दियोको जुन सलेदो थियो, सलेदो सानो भएर फल देख्न बन्द भयो। चढाएको प्रसादी, भगवान भोले बाबालाई चढाएको प्रसादी देख्न बन्द भयो गुणनिधिले। लु हेर्नुहोस्, अब फलफुल त चोरेर लानु छ, खानु छ, भोक मेटाउनु छ। गुणनिधिको पालो त भुइँ पुस्ने हुन्छ नि, भुइँ पुस्ने झुम्रो, ध्यान दिनु, मन्दिरको भुइँ पुस्ने झुम्रो, झुम्रोलाई स्वाट एउटा कपडालाई च्यातेर त्यो कपडाको भित्र सलेदो बनाएर बिस्तारो हालेर त्यसलाई केहीले उकासेर झललल भएपछि ट्याप्प गुणनिधिले प्रसाद टिप्न सुरु गर्यो। एउटा थालको धेरै पक्वान्न मिष्ठान्न, त्यहाँनिर पुरी खिर खिचौडीहरू फलफुलले मिठाईले भरिभराउ भएको स्वाट टिपेको ती दुईटा बुढा निदाएका रहेनछन् मजाले। शिवरात्रिमा निदाउनु हुँदैन भन्छन् नि, आँखा चाहिँ यसो तर मन चाहिँ ओम नमः शिवाय रहेछ मनमा चाहिँ। जब हातमा फल र पुष्प फल लिएर गुणनिधिले च्याप्प टिप्यो, ती दुईजना बुढाहरू जुरुक्क उठेर कोयम कोयम तया पन्नो गृहतां गृहतामसौ इति चुक्रोश स जनो गिरां भयमहोच्चया। को हो, को हो, चोर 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 भनेर त्यो मन्दिरभित्र बस्ने दुई चारजना बुढा पाकाले चिच्याए राति। बाहिर छम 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 नाच्दै गरेका शिवालयको मन्दिरको अगाडि शिवरात्रिको दिनको ती देवीहरू, ती सबै शिवजीका सबै भक्तहरू कुद्दै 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 भित्रबाट बाहिरबाट भित्र आउनुभएको त राति ब्राह्मण तिनीहरूले भने चोर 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 चोर। यावत भयात् समागत्य तावत् स पुररक्षकै। आहा, पालयमानो निहतं क्षणादं हतमागतः। गुणनिधिको भोको, गुणनिधिको हातमा फलको फुलको प्रसादीको कटौरो छ, थाली छ। पछाडिबाट लखेटाका छन्, हातमा ढुङ्गा र मुढा लट्ठी लिएर गुणनिधिलाई अगाडि अगाडि गुणनिधि, पछाडि पछाडि शिवभक्त, अगाडि अगाडि शिव गुणनिधि, पछाडि पछाडि शिवभक्त खेदाउँदै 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 जाँदा भोको, धेरै दिन भोको भएको, राति अँध्यारोमा ढुङ्गाले प्रहार गरे, कसैले लड्यो, लड्यो महाराज, लडेर आँखामा ढुङ्गा लागेर आँखा फुट्यो, देख्न बन्द भयो। विपरीत, दैव विपरीत भएपछि यस्तो हुन्छ। प्रारब्ध राम्रो छैन भने यस्तो हुन्छ। यो प्रारब्ध मेटाउनलाई भगवानमा समर्पण हुनु, ईश्वरमा समर्पण हुनु। प्रारब्ध पहिले रचा, पछि रचा शरीर। प्रारब्ध चिन्नु, शरीरलाई चिन्नु। म मतवाली हुँ नभन्नु, म राईको छोरो हुँ जे खाँदा हुन्छ नभन्नु, म बामनको छोरो हुँ जे गर्दा हुन्छ नभन्नु, म क्षेत्रीयको छोरो हुँ जे गर्दा हुन्छ नभन्नु। शरीरलाई चिन्नु, हामी मात्र मानव हौँ। यहाँबाट चोला धरती लिएर हामी जाँदाखेरि शरीर जाँदैन। बुझ्नुभयो? लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। भगवानको भक्त छ तर लोभी छ भने त्यो मरेपछि पनि पिशाचै हुन्छ। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी। ए त्यहाँ बिल्डिङ छ दुईटा, त्यहाँ 3 ठाउँ जमिन छ, 5 ठाउँ घर छ, ब्याङ्कमा ब्यालेन्स छ, 8-10 वटा गाडी छ, भगवानको भक्त छ। लोभी द्रव्य पिशाच मर्छ बिचरो, पिशाच हुन्छ। हा दाम दामै भनी यहाँ छ उहाँ छ यता छ उता छ, गरिब छ केही छैन, फुटेको कौडी घरमा छैन, राम राम शिव शिव भन्छ भने जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। यति अन्तर छ। भगवानका भक्त मर्ने बेलामा हाँसेर मर्छन्, लोभी व्यक्ति मर्ने बेलामा रोएर मर्छ। अन्तर यति छ, अरू केही छैन। जाने हरियो बाँस नै हो, जाने भगवानका भक्त पनि हरियो बाँस नै जाने, त्यही सोलामा चितामा जाने हो। गरिब व्यक्ति पनि भगवानको भक्त छ भने त्यही हरियो बाँसमा जाने हो, सोलामा जाने हो, चितामा जाने हो। मर्नेको बादमा यो मर्नुभन्दा अगाडि ठुला सन्तले भन्नुभएको छ, लोभी मर्छ आँखाभरि आँसु पारेर, गरिब भगवानको भक्त छ भने हाँसेर मर्छ। अन्तिममा यति छ, अरू केही पनि छैन। त गुणनिधिको आँखा फुटाइदिए, दैव विपरीत भयो। अब त आँखा पनि फुटेको छ, हातमा कफक ठाउँ भनेको मुखमा लाने ठाउँ छैन, अँध्यारो, हातमा ढुङ्गा बोकेको छ, लट्ठी बोकेको छ, भाला बोकेको छ, कति पिटे पिटे लगेर। मृत्युबद्ध समागत्य पाशमुद्गर पाणिभिः निमिषु संयमनिं साम्यं च विकटै भटः। कुटेर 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 मारे भोको गुणनिधिलाई। एउटा प्रसाद चाहिँ टिपेर मुखमा हालेको रहेछ, त्यो पनि निल्न दिएनन् बिचरा। हेर्नुहोस्, दैव विपरीत। त्यसैले समय कतिखेर विपरीत चल्छ, सावधान बस्नु। प्राण कतिखेर निस्केर जान्छ, सावधान भएर बस्नु। माथिको बाटो सच्याएर बस्नु। मर्नु सबले पर्छ। त्यसैले सबैले कथा सुन्नु, सबैले कथा लगाउनु, सबैले कथामा गोता लगाउनु, सबैले गुरु दीक्षित बनिनु, यो पुण्य सञ्चय गर्दै रहनु है। अब त मर्ने बित्तिकै यमराजका दुईटा दूत, जसको नाम चण्ड प्रचण्ड, काला काला कपाल भएका, नङ्ग्रा पनि लामा लामा भएका, दाँत पनि हतियार जत्रा भएका, बन्चरो जस्तो दाँत भएका, कौवा जस्ता काला, भयङ्कर विशाल, डरलाग्दो डरलाग्दो दुईजना यमराजका दुईटा दूत आएर च्यापत गुणनिधिको आत्मालाई समाए। हेर्नुहोस्, तपाईँलाई म दुईटा तिनटा शरीर यहीँ देखाइदिन्छु अहिले। मर्नेको बादमा यो शरीर त लाँदैन, अर्को शरीर हुन्छ। तपाईँ सुत्नुहुन्छ राति, हुन्छ नि, सुतेपछि सरक्क अर्को शरीर निस्किन्छ, निस्किँदैन? तपाईँ सुतिरहनु भएको छ माथि गुम्बा रोडमा, घुम्दै हुनुहुन्छ मेचे बस्तीमा, फलानु घरमा पुगेर आएँ म भन्नुहुन्छ, हुन्न? हो, त्यो शरीर हो एउटा। त्यो शरीरभित्र अर्को शरीर हुन्छ, त्यसलाई आत्मा भनिन्छ। त्यो लगेर यमराजको पासमा टिभीको जस्तो मेमोरी हुन्छ, मेमोरी जस्तो त्यो आत्मा लगाइदिएपछि चित्रगुप्त र यमराज धर्मराज बसेका हुन्छन्। पाप जति निस्केर एकपट्टि ढेर लाग्छ, धर्म जति निस्केर एकपट्टि ढेर लाग्छ। यो गरुड पुराणमा आउँछ यो कथा। कथा मान्छे मर्दा भन्ने होइन, अर्को गरुड पुराण छ ठुलो किताब। फटाफटी पाप एकपट्टि, धर्म एकपट्टि हुन्छ, तराजुमा कुन बेसी हुन्छ? यमराजले भन्नुहुन्छ, कुन भोग्छौ बाबु पहिले, पाप भोग्छौ कि धर्म भोग्छौ? अब म पाप भोग्नु छ भने, मलाई मान्छे हुनु छ भने म मान्छे भएँ। नरक भोग्नु, पाप भोग्नु छ भनेदेखि म नरकमा लगेर तेलको कराईमा उमाल्नु छ कि उखु पेले जस्तो पेल्नु छ कि? यो गरुड पुराणमा आउँछ। यो भोलि पर्सि म सब तपाईँहरूलाई विस्तार वर्णन गर्छु। नमः शिवाय जप्नु यो सिकाएको है तपाईँहरूलाई। छैन कसै घरमा भजन छैन, कीर्तन छैन, खालि दाल भात रोटीको सब्जीको पछि परेको छ। खालि दाल भात रोटीको सब्जीको पछि, खालि दाल भात रोटीको सब्जीको पछि। यो चाहिँ जानेको छ छोराछोरी कसरी कसरी कतिजना कसरी जन्मने यो जानेको छ, बाँकी भजन कीर्तन कसले पनि जानेको छैन। नवधा भक्ति बताउँदैछु नि तपाईँहरूलाई म, ध्यान दिनु। नवधा भक्ति, 9 प्रकारको भक्तिमध्ये एउटा गरियो भने पनि जीवन तर्छ। यो आमा हो, ज्ञान भनेको आमा हो। ल श्रवणं कीर्तनं चैव स्मरणं सेवनं तथा। स्मरणं भनेको छ अब स्मरणं राति सुत्ने बेला अब यसो भगवानलाई सम्झिने, टुर्लुक्क सुत्ने।
राति मध्ये 12 बजे जाग्नुभयो, भगवानलाई सम्झिने, जुरुक्क उठ्ने है। बिहानै नुहाउन जाने, गङ्गे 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 भन्ने भगवानको नाम याद गर्ने अनि नुहाउने। भान्सा खाने बेला दुई हात जोड्ने, यसो गर्ने, भगवानको याद गर्ने। मन्त्र आएन भने पनि भगवानलाई हृदयमा राख्ने है। बुझ्नु हुँदैछ नि? अब तपाईँ कहीँ विदेश जान आँट्नुभयो, भगवानको याद गर्ने। हिँड्दा बस्दा टोयलेटभित्र छिर्दा पनि याद गर्ने, मनमा दोष लाग्दैन। हेर्नुहोस्, हर समयमा भगवानको मुखले नगाउनुहोस्, केही छैन, शरम लाग्छ भने। कति हाम्रो नेपाली समाजलाई त भगवानको नाम गाउन पनि शरम लाग्छ नि। मन्दिर गयो भने ढोग्न यसो हेर्नुपर्छ, कोही छ भने शरम लाग्छ भने मात्रै यसो। एउटा हातले कहिले नढोग्नु, बुझ्नुभयो नि? हिरण्यकश्यप र हिरण्याक्ष नाम गरेका दुईजना दाजुभाइ दानव थिए। हिरण्याक्षले वरुण देवतालाई गएर एउटा हातले ढोगेको थियो। भागवत पुराणमा आउँछ यो। भगवान विष्णुले मारिदिनु भयो अन्तिममा गएर। ढोग्दा दुई हातले ढोग्ने, नमस्ते गर्दै हिँड्छन् यसरी, नमस्ते अरे, के हो यो, ढोगाइ हो यो? दुई हातले ढोग्ने, झुकेर ढोग्ने, कसैलाई ढोग्नु छ भने। र त्यहाँबाट स्मरण गर्ने, हमेसा याद आओस् भगवानको। रिसको समयमा पनि भगवानको याद आओस्, बुझ्नुभयो? रिस झगडा गरिरहनु कोहीसित, बुहारीसित झगडा गर्नु सक्यो, छोरासित झगडा गर्नु, तर हृदयमा चाहिँ भगवानको याद आओस्। सेवनम तथा सेवन कसरी गर्ने? टक्क भगवानको विग्रह राख्ने अगाडि, भावुक भएर बस्ने, फुल फल वरिपरि सजाउने है, धूप सजाउने। एकजना मेरो भक्त हुनुहुन्थ्यो, लेडिज भक्त हुनुहुन्थ्यो, 60-65 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यहाँ हामी धेरै पूजा गर्थ्यौँ, लघुहरू रुद्रीहरू, धेरै वर्ष अगाडि भुटानमा। उहाँले जब पूजा गर्न सुरु गर्नुहुन्थ्यो नि, रुद्र अभिषेक गर्न सुरु गर्नुहुन्थ्यो, त्यो रुद्र अभिषेक गरुन्जेली नै उहाँको आँखाबाट आँसु झरि नै रहन्थ्यो, नन स्टप, एकदम आँखाबाट झरिरहन्थ्यो आँसु। हो, यो मेरो जीवनको घटना। अहिले सिप्सुमा हुनुहुन्छ। लेडिज हो, एक्लै हो, छोरा पनि छन्, छोरी पनि छन्, श्रीमान पनि हुनुहुन्छ, तर अरू त्यस्ता छैनन्, उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। जब रुद्र अभिषेक गर्न सुरु गर्नुभयो, दैलो थुन्नुहुन्थ्यो, उहाँलाई जुन पुरोहित मन परेको त्यो पुरोहित हुनुपर्छ छेउमा, अरू पनि काम छैन त्यहाँ। धेरैजना यसो मृत्युञ्जयहरू गर्दा 8-10 जना हुँदाखेरि पनि अरू काम छैन, छुट्टी दिनुहुन्थ्यो। अनि त्यहाँबाट श्रृङ्गी हातमा लिएर चाहिँ जब पानी चाहिँ शिवलिङ्गमा झर्न सुरु गर्थ्यो नि, आँखाबाट आँसु नन स्टप, त्यो श्रृङ्गीको रुद्र मन्त्र नसकुन्जेली आँसु नै आई झरेको झरी गरिरहन्थ्यो। हो, छोरीहरू पनि धेरै धेरै कमाउने भए, 1 लाख, 1.5 लाख, 2 लाखसम्म कमाउने भए छोरीहरू पनि, भयङ्कर भयङ्कर भए, अहिले पनि हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानको पूजा गर्ने भए त्यसरी भावुक भएर, जृङ्ग भएर, शरीरलाई रोमाञ्चित बनाएर, पुलकित बनाएर पूजा गर्नु, यो भयो सेवनम। दास्यं तथार्चनं देवी, म तपाईँको हुँ, मै हुँ श्री भगवानका, श्री मेरा श्री भगवान। ए अनुभव करते चलो त्यज ममता अभिमान। म भगवानको हुँ, मै हुँ श्री भगवानका। तपाईँ कसको? भगवानको। तपाईँ सबै भगवानको प्रसाद हो तपाईँहरू। मै हुँ श्री भगवान, मेरा भगवान हुनुहुन्छ, म भगवानको हुँ, यति भन्नु, यसलाई दास्य भाव भनिन्छ। ए अनुभव करते चल्यो त्यज ममता अभिमान। हिँड्दाखेरि म भगवानको, मेरा भगवान, यति भन्नु। पूजा गर्दा पनि त्यति नै भन्नु, यसलाई दास्य भाव भनिन्छ। ल, अनि त्यहाँबाट वन्दना, वन्दना गर्नु, यसरी हातमा फुल लिएर मिठो मिठो मन्त्र भन्ने एउटा डोडा। आत्मा त्वं गिरिजामपि सहचरा प्राण शरीरं गृहं पूजाति विषयोपभोग रचनां निद्रां समाधि स्थिति। यस्तो मन्त्रलाई जान्ने अथवा कर्पूर गौरम, त्यसलाई भावमा लयमा गाउनु। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नभए अर्को मन्त्र छ, सजिलो मन्त्र छ। पशुपतिं भूपतिं धरणीपतिं भुजगलोकपतिं च पतिं भजत रे मनुज गिरिजापति। न जनको जननी न च सोदरो न तनयो न च भूरि बलं कुलं अवत कोऽपि न कालवशं गतं भजत रे मनुज गिरिजापतिम्।
अर्को जान्नु, स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकं भकान्तकान्तकान्तकं भजे। यस्तो यस्तो मन्त्र जान्नु है। यस्तो एउटा मन्त्र जान्नु, भावुक भएर 8-10 पल्ट गाउनु, तपाईँको हृदयमा भगवान त्यहाँ छम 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 एकै हप्तामा नाच्नुहुन्छ। जानेको छैन। आँखा चिम्मा गरो, अँध्यारो मात्रै आउँछ अगाडि, केही आउँदैन, आउँदैन अगाडि। आँखा चिम्मा गरेर माला घुमा घुमा गरौँ न, अन्धकार मात्रै आउँछ, केही पनि आउँदैन आँखामा। पहिले त्यहाँ रमाउन जान्नु पर्यो, भावुक हुन सक्नु पर्यो। खिच्ने शक्ति, आकर्षण शक्ति हुनुभयो। गुरुत्व आकर्षण भनेको आत्मा हो। त्यो आत्माको कनेक्सन परमात्मामा हुन्छ। आत्मा सिधै परमात्मामा कनेक्सन गराउने यति हो सुलभ, भगवान हृदयमा आफै नाच्नुहुन्छ, यति सजिलो हुनुहुन्छ। आँखा चिम्मा गरेर केही काम छैन। मरेपछि आँखा चिम्मा हुन्छ त? खोइ तर्नु पर्यो त। ए 6 महिना 5 दिन 6 दिन भयो मरिरहेको, आँखा चिम्मा गरेको तर्दैन त। आँखा चिम्माले केही पनि हुँदैन। आँखा चिम्मा कतिखेर गर्ने? जब भगवान यहाँ नाच्नुहुन्छ, रम्नुहुन्छ, मस्त नाच्न सुरु गर्नुहुन्छ, पुलकित हुन्छ, शरीर रोमाञ्चित हुन्छ, अनि नाच्ने, अनि आँखा चिम्मा गर्ने, बाहिरको अरू दृष्टि हेर्नलाई बन्द गर्ने, अनि त्यहाँबाट बुझ्नुभयो नि, त्यहाँबाट आत्मा समर्पण, म पनि भगवानको हुँ। हे देवी सुन, नवधा भक्ति यस प्रकारले पृथक पृथक अलग मोक्ष दिनेवाला छ। भक्ति गरेर छिटो तरिन्छ। हे देवी, त्यसैले तिमी चिन्ता नगर। भक्ति कलियुगमा अन्य युगमा प्रत्यक्ष फल दिनेवाला हुन्छ। तपाईँलाई धेरै कसैले गाली गर्यो, पतिले गाली गर्नुभयो, छोराले गाली गर्यो, कसो गर्दा पनि मन दुख्दैन हो। छिमेकीले भन्नु नभन्नु गाली गर्यो, अशान्ति भयो, के गर्ने त्यतिखेर? 3-4 दिन उमेर लाग्दैन। अब के गर्ने त्यतिखेर थाहा छ? एउटा दबाई बताउँछु म। त्यही कुनामा बस्ने भगवानको मन्दिरमा गजडा लिने, भगवानको नाम जप्ने, 15-20 मिनट गर्ने, बेसी पनि पर्दैन, तुरन्त शान्ति हुन्छ। अनुभव प्रत्यक्ष गरेर हेर्नुहोस् त। हामी गर्दै गर्दैन, हामी के गर्नु अब? अझै मिठो कुरो सुन्नु। यो भक्तिमान पुमान लोके सदाहं सहायकृत विघ्नहर्ता प्रीतिस्तस्य दण्ड्यं नात्र न संशय। मिठो कुरो सुन्नु। जो अखण्ड अविनाशी ममा भक्ति गर्छन् तिनीहरूलाई म सधैँ सहायता गर्छु, उनीहरूको वरिपरि म बस्छु। हेर्नु, भगवानले भागवतमा भन्नुभएको छ, देवी लक्ष्मी, मलाई तिमी पनि त्यति प्रिय लाग्दैन, मलाई वैकुण्ठ पनि त्यति प्रिय लाग्दैन जति मलाई मेरो प्रिय भक्त प्रिय लाग्छ, प्यारो लाग्छ। त्यसैले त सुलभाको हातबाट, विदुरायन विदुरकी पत्नी सुलभा हो, सुलभाको हातबाट मेरो भगवानले कन्हैयाले बोक्राको छिल्का, केराको छिल्का खानुभयो। केरा जति गुदी गुदी आँगनमा छ, विदुर आउनुभयो, हे देवी, आज हाम्रा घरमा भगवान आउनुभएको, तिमीले केलाको चाहिँ भित्रको गुदी खुवाउनु पर्ने केलाको छिल्का खुवायौ, कस्तो भयो होला? खानेले पनि म के खाँदैछु थाहा छैन, भक्तिमा भाव विभोर भएर खुवाउनेले पनि म के खुवाउँदैछु त्यो थाहा भएन विदुरायनलाई, सुलभालाई। हेर्नुहोस् त, भगवान विदुरको घरमा जानुभएको, विदुर भगवानका ठुला भक्त हुनुहुन्थ्यो। विदुरायनले हतार हतार भगवानलाई के खुवाउँ के खुवाउँ के खुवाउँ के खुवाउँ भनेर विदुरजी हुनुहुन्न थियो घरमा। केरा काँटो कटमेरो केरा रहेछ, भगवानलाई खुवाउनु पर्यो भनेर छेउमा लगेर राख्नुभयो। अनि भगवानलाई हेरेको हेरे गर्नुहुन्छ, मुखमण्डलमा हेरेको हेरे गर्नुहुन्छ, केरा छिल्नुहुन्छ चारपट्टिबाट, केराको गोदीलाई आँगनमा फ्याल्नुहुन्छ, केराको बोक्रो डन्ठी हातमा छ, लगेर भगवानलाई खुवाउनुहुन्छ, मुखमण्डलमा मस्त हुनुहुन्छ। एक घरी केरा करला पुलुप खाइसक्नुभयो विदुरायनले, सुलभाले। भगवान पनि आँखा चिम्मा गरेर भगवानको भावमा, भक्तिको भावमा खाएको खाएकै खाएको खाएकै जब केरा खाइसक्नुभयो, कोला समाप्त हुन आँट्यो, विदुरजी महाराज आउनुभयो, अरे देवी, मेरो घरमा बल्ल बल्ल गोविन्दको चरण परेको छ, भगवान आगमन भएको छ, तिमीले केला खुवाउनु पर्नेमा केलाको छिल्का खुवायौ। भगवानलाई भन्नुभयो, अरे माधव, तिमीले केरा तपाईँले केरा खानुहुन्छ भनेको केराको छिल्का खानुभयो। भगवानले उत्तर दिँदै भन्नुहुन्छ विदुरलाई, हे विदुर, मैले केरा खाएँ कि केराको छिल्का खाएँ मलाई थाहा भएन। विदुर,
भक्त र भगवानको त्यस्तो प्रेम हुन्छ, बुझ्नुभयो? त्यस्तो गरौँ न, 2 दिनमा आएर नाच्नुहुन्छ हाम्रो अगाडि भगवान। कसले देखेको छ भगवान भन्दा कति सजिलो छ, होइन? कसले देखेको छ भगवान? यति बोलिदिन सजिलो छ। रिझाउने तरिका छैन, आँखा चिम्मा आयो, अगाडि अँध्यारो आउँछ, रिस उठ्यो बस्यो। हृदयमा हुनुहुन्छ भगवान। हृदयारविन्दे भवं भवानी सहितं नमामि। माता सहित भगवान हृदयमा छ्याप्प बस्नु भएको छ। त्यस्ता भगवानलाई म सधैँ सहारा गर्छु। एउटा कुरा भनौँ मिठो, तपाईँ भगवानको अनन्य भक्त हुनुहुन्छ। मैले तपाईँलाई ढुङ्गा ताकेर हाने भने पनि तपाईँलाई त्यो ढुङ्गा गएर लाग्दैन, त्यो ढुङ्गा छलिदिनुहुन्छ भगवानले। जस्ता प्रकारले अर्जुनलाई हानेको नाग बाण मार्नका लागि कर्णले हानेको बाण भगवानले छलिदिनु भयो। भीमलाई विषमा लड्डुमा विष मिलाएर मारिसकेको थियो, बचाउनु भयो भगवानले। लाहाको घर बनाएर भगवानलाई पाण्डवलाई जलाइसकेको थियो, भगवानले बचाउनु भयो। हिडम्बा नाम गरेको राक्षसीले खाइसकेको थियो, भगवानले बचाउनु भयो। लाखौं करोडौं कौरवको सेनाले भगवानका भक्तलाई मारिसकेको थियो, भगवानले बचाउनु भयो। हेर्नुहोस् त, उत्तराको गर्भमा रहेका ती बालकलाई भगवानले गएर बचाउनु भयो, जसको नाम परीक्षित रहनुभयो। यस्ता कतिवटा दिनु तपाईँलाई। हात्तीले भगवानलाई मारिसकेको, कालले भगवानले हात्तीलाई मारिसकेको थियो, भगवानले बचाउनु भयो। त्यसैले भगवान भक्तको वशमा हुनुहुन्छ। त्यसैले भगवानलाई चिन्ने प्रयास गर्ने, भगवानलाई रुझाउने प्रयास गर्ने हजुरहरूले। सधैँ म सहायता गर्छु, कष्ट दूर गर्छु। यहाँ लेख्यो विघ्नहर्ता रिपुस्तस्य दण्ड्यो नात्र च संशय। तिमीहरूको पाइला पाइलाको बाधा म दूर गर्दछु, पाइला पाइलाको बाधा दूर गर्दछु। बुझ्नुभयो? पाइला पाइलामा आएको दुःख बाधा हुन्छ। रिपु भनेको शत्रुलाई कुनै तन्त्र मन्त्र गरिरहनु पर्दैन, धामी झाँक्री ओझा बिजुवा पागल बनाउन लाइरहनु पर्दैन। भक्ति राम्रो गर्नु भएको छ भने रिपु तस्य दण्ड्यम, म रिपु भनेको तिम्रो शत्रुलाई दण्ड दिन्छु भन्नुभएको छ भगवान भोले बाबाले। नवधा भक्तिमा माता सतीलाई भागवतमा भगवान कृष्णले बताउँदै हुनुहुन्छ यही कुरा। कति सजिलो छ। हामी केही कसैलाई केही गर्नु पर्यो भने तन्त्र मन्त्र जादु टुना मुना गर्छ, यो भयङ्कर नराम्रो काम हो। यो मरेपछि भूत प्रेत भएर जन्मिनुपर्छ, गर्ने गराउने दोडै। यदि ब्राह्मणले जादु टुना मुना गर्छ भने त्यो पनि भूत हुनुपर्छ, जजमान पनि भूत हुनुपर्छ। यो लेखेकै छ शास्त्रमा, आउँछ पञ्चम स्कन्धमा आउँछ अलिकति कालीको व्याख्यामा, बुझ्नुभयो? त्यसैले गरिकन जीवनमा कहिल्यै पनि टुनामुना जादु गर्नु पर्दैन, भगवानको भक्ति गर्नुहोस्। त्यो भक्ति गर्नेलाई कसैले बाधा गर्छ, शत्रु लाग्छ भने भगवानले स्वयं दण्ड दिनुहुन्छ, यसमा कुनै संशय छैन, शङ्का छैन। हे देवी, भक्तका लागि म हुँ, भक्तको दुःखलाई शान्ति गर्ने म हुँ। हेर, भगवान शिवले सूर्यलाई एकपल्ट खेदाउनु भयो। सूर्य भगवानलाई, भगवानको शिवको एउटा भक्त हुनुहुन्थ्यो। वरदान तपस्या गरेर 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 शिवजीले एउटा वरदान माग्नुभयो। के चाहियो प्रभु? भक्तले वरदानमा माग्यो, हे भोले बाबा, मलाई एउटा सूर्य जस्तै चक्र दिनु पर्यो, सूर्य जस्तै, सूर्यको सँगसँगै म हिँड्ने हुनु। भगवानले तथास्तु भन्नुभयो। नभन्दै त्यो शिवजीको भक्तले त्यो चक्र पाइसकेपछि त त्यो चक्र लिएर रथ लिएर सिधै सूर्य भगवानको पासमा गयो। सूर्य भगवानले त्यो सूर्य भगवानको तेजले त्यो सुन गलेर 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 सबै पानीमा परिणत भयो। त्यो भक्त रुँदै रुँदै भोले बाबाको पासमा गयो। भोले बाबा, हजुरले दिएको जुन रथको चक्र छ, सूर्य भगवानको चक्रले तेजले जलेर सबै पानीमा परिवर्तन भयो भन्ने बित्तिकै शिवजीलाई काहीँ नभर रिस उठ्यो। हातमा त्रिशूल लिएर गएर सूर्य आकाशका सूर्य भगवानलाई खेदाउँदै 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 गोलार्क नाम गरेको कुण्डमा भगवान सूर्य स्वाट पस्नुभयो। त्यसरी रक्षा गर्नुभयो भक्तको लागि। शिवजीले यस प्रकारले रक्षा गर्नुहुन्छ, थाहा छ? त्यस कारणले गर्दा जसरी सूर्यलाई भगवान शिवले खेदाउनु भयो, गोलार्क कुण्डमा गएर लुक्नुभयो, त्यसरी नै मेरो भक्तलाई जसले दुःख दिन्छ म त्यसलाई त्यसरी नै खेदाउँछु। मन्त्र सुन्नु। भक्त हेतुरहं देवी रव्योपयभवं किल क्रोधाग्निव शूलं गृहीत्वा जयं पुरः। हे देवी, मेरो भक्तलाई जसले दुःख दिन्छ म त्यसलाई सूर्यलाई खेदाए जस्तो खेदाउँछु, तिमी त्यसमा सन्देह नगर।
हे देवी, मैले रावणलाई त्याग गरिदिएँ जब मेरो भगवान राम मेरा अनन्य भक्त हुनुहुन्थ्यो। ती मेरा राम अनन्य भक्त हुँदा हुँदै पनि रामकी पत्नीलाई रावणले हरण गर्यो। त्यो मेरो पनि भक्त, ती पनि मेरा भक्त थिए। त्यसैले पनि रावणले अर्काकी पत्नी लगेको कारणले मलाई रावणलाई मारिदिएँ। देवी, मेरो भक्तको अगाडि म सबलाई दण्ड दिन्छु, मेरो भक्तलाई जहाँ जहाँ दुःख हुन्छ त्यहीँ त्यहीँ गएर म तिनीहरूलाई दण्ड दिन्छु भनेर भन्नुहुन्छ। रावणलाई पनि मैले मारिदिएँ किनकि धर्मको विरोधी थियो। बुझ्नुभयो नि त, कति ठाउँ विरोध गरेको छ रावणले। विद्वान पनि हो, शिवभक्त पनि हो, तर विरोध गरेको कारणले गर्दा मार्नु पर्यो मैले। हे देवी, त्यसैले मैले रावणलाई त्याग गरेँ, म पक्षपात गर्दिनँ, कसैलाई म पक्षपात गर्दिनँ देवी। जो भक्तको विरोधी छ म उनलाई छोड्दिनँ। त्यसैले भगवान रामले, मर्यादा पुरुषोत्तम रामले रामेश्वरमा शिवलिङ्ग स्थापना गर्नुभयो है। ब्रह्माजी भन्नुहुन्छ, सतीले भक्तिको महिमा सुनि मनै मन प्रणाम गर्नुभयो, शिवलाई पूजा गर्नुभयो, सुखदायक जीवको उद्धार होस्। शास्त्रम सुखकरम लोके जीवोद्धार परायण। यो जसले कथा सुन्नुहुन्छ सुनाउँछन् कि दुवैको उद्धार हुन्छ, मनमा सुख हुन्छ, मनमा शान्ति हुन्छ। बोलो पुराण पुरुषोत्तम भगवान के। र भक्तजन, हाम्रो समय एकछिन 5 मिनट छ लामाजीलाई ल्याउन। सबैभन्दा पहिले हामी लामाजीलाई लिएर आउँछौँ, त्यहाँबाट झाँकी, त्यहाँबाट भजन अनि लामाजीको प्रसङ्ग। मलाई कमिटीले दिएको अनुसार समय मेरो समाप्त भयो। भोलि ठिक्क हामी 10 बजीदेखि बस्न्छौँ। बोलो आनन्द कन्द भगवान के, पुराण पुरुषोत्तम भगवान के, श्री व्यासजी महाराज के, श्री बुद्ध भगवान के, श्री बौद्धिक धर्म के, श्री शिव पुराण महायज्ञ के, आनन्द कन्द भगवान के।